भाग्यमा भन्दा पनि कर्ममा विश्वास गर्नुपर्छ भन्ने एक व्यक्तित्व, जो व्यक्तिबाट व्यक्तित्व बन्ने श्रृङ्खलामा नेपालबाट कुवेतसम्म आएर विगत 20औं वर्षदेखि विभिन्न आरोह अवरोह खप्दै एउटा उचाइ लिने क्रममा हुनुहुन्छ। विक्रमसम्म 2035 सालमा पिता पिताम्बर बन्जाडे र माता पवित्रा बन्जाडेको कोखबाट जन्मिनु भई अर्घखाँचीबाट आफ्नो जीवनका यात्राहरूलाई अगाडि बढाउनुहुने विष्णु पन्थीसँग विवाह बन्धनमा बाँधिनुभएका शिवाङ्ग र सान्वीका पिता, जो कर्मयोद्धाको रूपमा आफ्नो कर्मभूमि कुवेतलाई बनाएर बिजनेस एडमिनिस्ट्रेसनको अध्ययन पुरा गरी भारतमा हटलाइन फेसन जर्मन बेस्ड कम्पनीमा काम गर्दै जीवनमा के अपडेट र अपग्रेड हुनुपर्छ भन्ने उद्देश्य लिएर अब्दुल्ला इन्भेस्टमेन्ट कम्पनीमा क्लर्कको रूपमा पहिलो कामको श्रीगणेश गर्दै हाल रिक्रुटिङ कम्पनीको रूपमा नामी कम्पनी अभिज ग्लोबललाई यस क्षेत्रमा ह्यान्डल गर्दै अगाडि बढ्नुभएका यी व्यक्तित्व, जो अत्यन्तै मृदुभाषी, शालीन र संस्थागत रूपमा पनि थुप्रै संस्थाहरूमा नेतृत्वदायी भूमिका खेल्नुभएको छ। उहाँ व्यावसायिकगत रूपमा र संस्थागत रूपमा अन्नपूर्ण क्लाउड टेक्नोलोजीमा आबद्ध हुनुहुन्छ। प्रवासी नेपाली मञ्चको संस्थापक महासचिवको रूपमा पनि उहाँले भूमिका निर्वाह गरिसक्नु भएको छ। मिडिया कर्ममा पनि पहिलो कालमा निकै धेरै मेहनत गर्नुभएका, एनआरएनए एनसिसीका प्रथम उपाध्यक्ष समेत भएर श्रमिक वर्गको हकहितका लागि र समग्र प्रवासीहरूको हकहितको लागि काम गर्नुभएका, जिफन्डको कुवेत, बहराइन लगायतको क्षेत्रमा संस्थापन गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुभएका र प्रवासमा मात्र होइन स्वदेशमा पनि विभिन्न व्यवसायहरूमा संलग्न रहँदै Apple International Pharmaceuticals Company Nepal, Ideal Agriculture Company नेपालमा समेत आबद्ध रहनुभएका बहुआयामिक व्यक्तित्वलाई आज हामीले निरेम पोडकास्टमा तपाईँहरू माझमा लिएर आएका छौँ। उहाँसँगको अत्यन्तै सान्दर्भिक बहसको लागि, छलफलको लागि अनि कुराकानीको लागि welcome to Rabi Banjade in Nirem podcast. घर बनाउनलाई घर छोड्नु हुने जमातमा पर्नुभयो तपाईँ पनि, होइन?
हजुर।
स्वागत छ निरेम पोडकास्टमा।
धन्यवाद।
कति सालमा तपाईँ कुवेत आउनुभयो? कि पहिलो विदेश नै कुवेत हो या अन्य देशबाट सुरुवात गर्नुभयो?
अब कुवेत विदेश भन्नाले नेपालबाट त पहिलो इन्डियामै मेरो पढाइ लेखाइ भयो। अब इन्डियालाई भन्नुपर्छ, जहाँ मैले चाहिँ आफ्नो शिक्षा लर्निङ जुन इन्डियामा भयो, त्यसपछि इन्डियादेखि बाहिर चाहिँ कुवेत नै पहिलो भन्दा हुन्छ।
कुवेत नै पहिलो आउँछ।
हजुर।
बाध्यता थियो या रहर हो?
दुवै।
दुवै हो।
दुवै हो, बाध्यता पनि थियो, रहर पनि थियो।
ब्याक टु नेपाल लान्छु ल।
हजुर।
घर परिवारको थोरै अवस्था बताइदिनुहोस् न, कस्तो अवस्थामा, कस्तो पारिवारिक माहौलमा तपाईँ पढ्दै अध्ययन गर्दै अनि यहाँसम्म त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट कुवेत आउनुसम्मको अवस्थाको बारेमा छोटो सुनौ न।
मेरो अलि फरक छ। म चाहिँ मेरो आफ्नो शिक्षा र पहिलो जागिर चाहिँ इन्डियामै मैले गरेँ। त्यसपछि मैले केही अपर्च्युनिटी यहाँ आउने मलाई सौभाग्य प्राप्त भयो र म 2004मा म वास्तवमा जागिरबाट शनिबार जागिर छोडेर चाहिँ आइतबार कुवेत आएको। म भारतको नयाँ दिल्लीबाट सिधा कुवेत टेकेको मान्छे।
सिधै कुवेत हो, मतलब टिआइएबाट होइन रहेछ?
होइन, टिआइएबाट होइन।
ओके, तपाईँको स्कुलिङको बारेमा थोरै कुराकानी गरौँ।
बेसिकली हाम्रो बाबा चाहिँ भारत सरकारको चाहिँ सरकारी जागिरमा हुनुहुन्थ्यो र म 8 वर्षको उमेर हुँदाखेरि उहाँ बित्नुभयो। त्यही कारणवश म चाहिँ भारतमै पढाइ गर्ने मौका पाएँ, त्यहाँको सेन्ट्रल स्कुलमा, कर्मचारीको स्कुलहरूमा। र बिस्तारै चाहिँ अलिकति चाहिँ मेरो अभिभावकहरू मैले सानै उमेरमा गुमाएको हुनाले मैले चाहिँ पढाइको साथसाथ स्ट्रगल गरेर काम पनि गर्ने, पढाइ पनि गर्दै जाँदाखेरि सिबिएसई बोर्डबाट मैले चाहिँ 10th class दिएको, भारतमा सिबिएसई बोर्ड भन्छ। त्यसपछि मैले चाहिँ आफ्नो पढाइलाई चाहिँ इग्नुबाट निरन्तरता दिँदै कामको साथसाथ पढाइ पनि गरेको।
भनेपछि घरको जिम्मेवारीले गर्दाखेरि तपाईँले साइड बाई साइड दुइटै विषयलाई लानुपर्ने, पढ्ने पनि कामलाई पनि। आफ्टर 10।
घरको त जिम्मेवारी त्यति खासै थिएन, किनभने म चाहिँ परिवारको सबभन्दा कान्छो सदस्य, बुवा आमा अभिभावक सानैमा गुमाएको भएर म एक्लै नै थिएँ। सो मलाई मेरो लागि पनि काम गर्ने बाध्यता भयो, because there was no financial support.
तपाईँ कति वर्षमा इन्डिया जानुभएको थियो?
बाबाहरू मम्मीहरू उहीँ नै हुनुहुन्थ्यो। लगभग लगभग हामी चाहिँ सानै उमेरदेखि जो भनौँ जन्म मेरो चाहिँ नेपालमा भयो, अब मेरो दिदीहरूको चाहिँ इन्डियामै भएको। लगभग लगभग भनौँ चाहिँ 10-12 वर्षभन्दा पछि चाहिँ 10 वर्षको उमेर पछि नै, 8 वर्षको उमेरै भनौँ न, बाबाको पनि उहीँ इन्डियामै डेथ भएको, म भारतमै बसेँ।
Why you select Kuwait at that time?
अब see, I was young, very young. Young म भएको बेलामा अब त्यति साह्रो आफूलाई ज्ञान पनि थिएन, खाडी देशको ज्ञान पनि थिएन। मलाई चाहिँ के लाग्थ्यो भने anyhow you have to move to next level, अर्को एउटा गन्तव्य के हो भन्ने चाहिँ थियो। तर कुवेतमा चाहिँ म चाहिँ त्यो सोचले चाहिँ आएको चाहिँ पक्कै पनि थिएन त्यो बेला। मलाई कुवेतै सिलेक्ट गर्नुपर्ने आवश्यकता पनि थिएन। बट एनी how अपर्च्युनिटीहरू यहाँ देखेँ मैले। त्यसपछि मैले फेरि आएर स्ट्रगल गरेँ, then again I start. हालाकि म कम्फर्ट जोनमा थिएँ, राम्रो बहुराष्ट्रिय कम्पनीमा जागिर खान्थेँ। 2003मा पनि लगभग 20,000 आइसी जति मेरो तलब थियो।
तपाईँ 2003मा आउनुभयो यहाँ,
तिनमा चारमा आएँ।
4मा आउनुभयो तपाईँ।
चारमा आउँदाखेरि 2000 till 4 I was earning around 20,000 Indian rupees, जो चाहिँ आज हाराहारी 30-35 हजार रुपियाँ हुन्थ्यो। त्यो जागिर चाहिँ त्यो बेलामा खाएर आएको।
इन्डियामा तपाईँले पढ्दै काम गर्दै पनि भन्नुभयो अघि होइन, कस्तो किसिमको काम थियो त्यहाँनिर, कस्तो स्किल जब हो या
हजुर, इनिसियली स्किल त नभनौँ होइन, बट समहाउ परिस्थितिले सिकायो, सिकियो, सिक्ने चाहना पनि थियो। मैले सुरुमा एसएलसी पछि चाहिँ एउटा नर्सिङ होममा एज अ एउटा डक्टरसँग काम गरेँ, कार्डियोलोजिस्टसँग, पार्ट टाइम 4 घन्टा। त्यसपछि पढाइको निरन्तरता भइसकेपछि केही टेक्निकल सिक्नुपर्छ भन्ने पनि लाग्यो। त्यसपछि म चाहिँ सिएफटिआई भन्ने छ भारतमा, सेन्ट्रल फुटवेयर ट्रेनिङ इन्स्टिट्युट, जो भारतमा जम्मा दुईवटा इन्स्टिट्युट छ, एउटा चेन्नाईमा छ, एउटा आगरामा छ। सो समबडी एडभाइस मी, म आगरामा गएर एक वर्षको कोर्स गरेँ। त्यहाँबाट डाइरेक्टली बहुराष्ट्रिय कम्पनीले हायर गर्यो मलाई।
डाइरेक्ट तपाईँ काम सुरु गर्नुभयो त्यहाँनिर?
म कलेजको साथसाथ काम पनि सुरु गरिरहेको थिएँ त्यति बेला पनि।
त्यो बिचमा नेपालको कनेक्सन टोटल टुटिसकेर टोटल टुटिसकेको थियो।
टुटिसकेको थियो हजुर, लगभग 5 वर्ष जति म नेपाली गएको थिइनँ। लगभग 5-7 वर्ष चाहिँ खासै त्यति कनेक्सन चाहिँ भयो
अहिले ब्याक टु नेपाल तपाईँको आफ्नो पुर्ख्यौली थलोमै हुनुहुन्छ या अन्य कहीँ बसोबास केही?
छैन। म चाहिँ हामी हजुरबुवाहरू चाहिँ 2028 सालमा तराई झर्नु भएको, हाम्रो तेस्रो पुस्ता छ तराईमा। हाम्रो जुन चाहिँ जोइन्ट फ्यामिली थियो, सम्पन्नशाली नै थियो फ्यामिलीमा, त्यस्तो खासै घर परिवारको त्यो थिएन, जग्गा जमिन भएको। बट मेरो चाहिँ अभिभावक सानैमा गुमाएको हुनाले म चाहिँ आफै केही गर्नुपर्छ र अब यो खेती किसानी निरन्तरमा लाग्नुभन्दा पनि मैले आफ्नो पहिचान अलग बनाउनुपर्छ भनेर म चाहिँ निस्केको व्यक्ति।
भनेपछि इन्डियामा एउटा राम्रो जबको अफर हुँदाहुँदै पनि तपाईँले किन what next लेभलमा जानुपर्छ, वे फरवर्ड हुनुपर्छ, पछिको फ्युचरको लागि सोचेर नै कुवेत आउनुभयो अघि भन्नुभयो तपाईँले।
अब म अहिले 44 वर्षको भएँ होइन। म 2004मा आउँदाखेरि लगभग म 24 वर्ष 25 वर्षको हुनुपर्छ। त्यति बेला पनि त्यही नै सोच्थेँ, भोलि के त होइन। अहिले पनि हामी चाहिँ, अहिले पनि मैले चाहिँ we don't have to stay in one level. So के हो त भोलि आउनको जियोग्राफिकल चेन्ज, मार्केटको सिनारियो चेन्ज, डाइनामिकहरू चेन्ज हुन्छ। सो आफूलाई सधैँ परिवर्तन गर्नुपर्छ भन्ने ठान्छु।
कुवेत टेकिसके पछाडिको फर्स्ट जबको एक्सपिरियन्स के काम गर्नुभयो, कस्तो काम थियो अनि यसको एक्सपिरियन्स कस्तो रह्यो?
अब एउटा चाहिँ
किनभने तपाईँ नेपाली भाषी अनि त्यहाँबाट फेरि इन्डियामा गएर त्यहाँ पनि अब विभिन्न इथिकल ग्रुप अनि त्यहाँबाट ल्याङ्ग्वेज सिक्नुपर्ने, अनि त्यहाँबाट पनि फेरि अपडेट भएर तपाईँ यहाँ आउनुभयो फेरि होइन, यहाँ फेरि डिफ्रेन्ट सिनेरियो मल्टिकल्चरमा यसरी काम गर्दाखेरि टट्ट टेकेर फर्स्ट जबको फर्स्ट डेको एक्सपिरियन्स सुनाउन।
see, basically I don't feel any difficult, किनभने म चाहिँ एउटा मल्टिकल्चरमा विदेशीहरूको बिचमा काम गरेर आएको, एउटा कर्पोरेट लेभलमा काम गरेर आएको व्यक्तिले मैले जब यहाँ आएँ, यहाँ मैले त्यो लेभलको काम पनि देखिनँ। मेरो लागि it's a easy task. मलाई नर्मली लाग्यो, I think I am in wrong place भन्ने पनि फिल भयो इनिसियली।
त्यो एक्सपिरियन्सले यहाँ काम चाहिँ गरेको थियो।
त्यो एक्सपिरियन्स छ, यस, डेफिनेटली हामी चाहिँ हाम्रो अफिसहरू चाहिँ Germany, Taiwan, then we have to coordinate, meet with the foreigners, their culture, working culture, working way, professionalism, त्यो चाहिँ मैले चाहिँ भोगेरै आएको थिएँ। त्यस कारणले पनि आज म सायद हुनसक्छ त्यो मेरो बेस भएर पनि मलाई सहज भयो। Once I come Kuwait, I feel little bit sad. यो त मेरो लेभलको देश रहेनछ, मैले यहाँ काम गर्ने त रहेनछ, यहाँ चाहिँ त्यो ह्युमन राइट्सहरूका कुराहरू, कल्चरहरू रहेनछ भन्ने चाहिँ फिल भएको। Then मैले सोचिरहेको म फर्केर जानुपर्छ, म I will continue there भनेर।
एक्सपेक्टेसन रिड्युसेस the Joy भयो क्या सुरुमा आउने बित्तिकै।
ठ्याक्कै त्यही भएको, मेरो एक्सपेक्टेसन चाहिँ मिट भएन।
मिट भएन। त्यसो भने त फर्किन मन लाग्यो?
फर्किन मन लाग्यो। म चाहिँ कता कता चाहिँ मलाई भित्रैदेखि नै बोलेको थियो, म चाहिँ यो लेभलको काम गरेको, यहाँ चाहिँ तपाईँको त्यो मान्छेको त्यो चाहिँ भ्याल्युहरू, कोर भ्याल्युहरू मैले देखिनँ। Then I was planning to go back. त्यसपछि अलिकति त्यहाँ पनि म जान्छु भन्ने कुराहरू आयो। एट the and उसले भन्यो, ल ठिक छ त, तेरो लेभल हाई रहेछ, you search your job भनेर मैले रिलिजै एक वर्षभित्रमा त्यो जागिर छोडेको।
त्यो आँट गर्नुभयो तपाईँले?
त्यो आँट गरेँ, म फर्किने आँट गरेँ।
अब भने आजभन्दा कति वर्ष अगाडि कुरा हो यो? 2003 4, 20 वर्ष अगाडिको कुरा।
2004, जुलाई 2004। हजुर।
20 वर्ष अगाडि तपाईँले कुवेतमा गल्फमा आइसकेको एउटा नेपाली केटोले एउटा आँट गर्यो कि म अब यो काम क्विट गर्छु एक वर्षमा।
हजुर। हजुर।
कतिको च्यालेन्जिङ छ त्यो समयको यो कुरा?
सी डिपेन्डिङ, च्यालेन्जिङ त आफूमा कन्फिडेन्ट लेभल पनि हुनु पऱ्यो। मलाई थाहा थियो कि म चाहिँ I can do better भन्ने त्यो कन्फिडेन्ट एउटा थियो र त्यो आफूमा पनि एउटा चाहिँ गट्स पनि हुनुपर्छ भन्ने लाग्छ मलाई।
डेफिनेटली।
त्यो बेलामा मलाई फिल के थियो, मेरो जब चाहिँ उता पनि सिक्योर थियो। So I was the like one of the pillar in the company. So मैले एउटा डिपार्टमेन्ट ह्यान्डल गरेको थिएँ। अनि म 5 वर्षसम्म छुट्टी नलिकन काम गरेको व्यक्ति उहाँ पढाइको साथसाथ मेरो 4-6 महिनाको चाहिँ पेड लिभ थियो। कम्पनीसित एकदमै यथार्थ रूपमा डिस्कस गरेर आएको, I got this opportunity, I am going to Kuwait. उहाँले भन्नुभयो ठिक छ त सेटल भने you are welcome to come back. त्यो संवाद थिए, म सिक्योर थिएँ मेरो जागिरमा, ब्याकअप राखेर।
ब्याकअप राखेर आउनु। ठिक छ, यो निकै कम मान्छेमा यो गट्स पनि हुन्छ र यो एउटा अपर्च्युनिटी पनि प्राप्त हुन्छ। Then after?
See, basically after 1 year, then I'm hunting for job. So म चाहिँ 15-16 कम्पनीमा गएँ। Everybody ask me to join from tomorrow.
हो,
मैले JW म्यारियटमा काम गरेँ। Then simultaneously I join the Sultan Center. Sultan सेन्टरको एउटा फ्लावर डिपार्टमेन्ट मैले डेभलप गरेँ। अनि म चाहिँ 2005 र 6मा दुईवटा जागिर गर्थेँ। So I was sleeping only 4 hours to looking for opportunity, working evening shift with JW Marriott and डेमा चाहिँ मेरो आफ्नो सेल्सको डेभलपमेन्टको काम Sultan Center. I getting double salary. त्यो टाइममा निद्रा पुग्दिनँ थियो।
निन्द्रा पुग्थ्यो?
एउटा अवस्था कस्तो आइदियो भने मान्छे हिँड्दा हिँड्दै कसरी सुत्छ भन्ने पनि लाग्यो। साथीहरू थिए, रुममेट्सहरू, उहाँले हेल्प गर्नुभयो, कतिपय कपडाहरू धोइदिएर आइरन गरेर ल्याइदिनुहुन्थ्यो। ती साथीहरूलाई सम्झिरहेको छु म। त्यहाँदेखि एउटा लेभलमा आइसकेपछि आफ्टर 6 मन्थ मैले चाहिँ I'm destroying myself. So मैले एउटा चिजलाई निरन्तरता दिनुपर्छ भनेर फेरि यो रिटेल सेक्टरभन्दा बाहिर निस्किन खोजेँ। मेरो रिटेलमा चाहिँ त्यति खुसी भएन म। त्यसमा चाहिँ कतिपय विकेन्डमा कामको चाप हुने, प्रेसरहरू अन्नेसेसरी आउने, समयलाई चाहिँ अलिकति सदुपयोग गर्न पाइएन। Then म एउटा लेभलमा पुगेँ कि लाइक that time एउटा इन्डियाको चाहिँ HDFC housing development finance कर्पोरेसनको चाहिँ रिप्रेजेन्टेटिभ अफिस चाहिँ खुल्या रहेछ। एउटा साथीले चाहिँ मलाई रेफर गर्नुभयो। I went for interview and उहाँहरूले भन्यो भोलिदेखि जोइन गर्नुहोस् भन्ने थियो। म कति अल्झेको चाहिँ थिएन। वान्स I get release, मैले चाहिँ इन्डियाबाट पैसै मगाएर मैले चाहिँ 2 वर्षको भिजा हानेर म चाहिँ कहीँ यो बधुवा मजदुर भएर बस्नु पर्दैन भनेर त्यो बेलै गएँ।
त्यतिखेरको कुरा म लान्छु। त्यो एकामा चेन्ज गर्नको लागि, ट्रान्सफर गर्नको लागि कुनै त्यस्तो अप्ठ्यारो अवस्था त्यतिखेर के थियो? किनभने तपाईँले back to back company change गरिराख्नु भयो भन्नुभएको छ नि, होइन?
मैले चाहिँ होइन, मैले के गरेँ, सुरुको कम्पनी चेन्ज गरेँ अनि मैले केही लिगल एडभाइसहरू पनि लिएँ। यो धेरै जरुरी छ, जुन देशमा जानुहुन्छ त्यहाँको कानुन के छ त्यो बुझेर मैले बाहिरै स्पोन्सर खोजेर 2 वर्षको म ढुक्क भएर चाहिँ भिजा मैले इन्डियामा कमाएको मेरो ब्याङ्क ब्यालेन्स थियो, त्यो चाहिँ कुवेत मगाएर मैले भिजा हानेको छु।
भिजा हान्नुभएको छ, तपाईँलाई समस्या भएन।
हजुर, भएन। Then I when मसँग आफ्नै रेजिडेन्सी भयो, मैले ब्याक टु ब्याक चाहिँ चेन्ज गरेँ। When I come in the comfort level, then मैले स्विच गरिदिएँ कम्पनीमा।
यहाँ आउँदाखेरि तपाईँ एक्लै आउनुभएको थियो या फ्यामिली थियो तपाईँको, विवाहित?
म एक्लै आएको, म ब्याचलर आएको, म अविवाहित थिएँ कुवेत आउँदाखेरि।
यहाँ आइसकेपछि तपाईँले माघी विवाह हो या कसो? थोरै सुनौ न फ्यामिलीको background.
See, it's a very interesting story. मैले जब म सेटल डाउन भएँ, जब म एचडिएफसीमा जोइन भएँ, तपाईँको टेबल जब थियो, lot of trainings was happen and म कम्फर्ट लेभलमै थिएँ। मैले यसैलाई निरन्तरता दिनुपर्छ भन्ने पनि लाग्यो। After 3 years completion, 3 years when I switch everything, मेरो कम्फर्ट लेभल भयो। त्यसपछि म नेपालमा गएँ। I was 26 years old, होइन, 26-27 वर्ष, लगभग 28 वर्षको भइसकेको थिएँ। अनि घरमा गएर अब म एक्लो, मेरो परिवार पनि थिएन। अब धेरै चाहिँ मेरो जोइन्ट फ्यामिली थियो। फ्यामिलीबाट प्रेसर आयो कि you should get married. मैले हालाकि डिनाइड पनि गरेँ। त्यति बेलासम्म मलाई फाइनेन्सियल प्रब्लम पनि थिएन र उहाँहरूले के एडभाइस गर्नुभयो भने अब somebody should be there, कोही तपाईँको परिवारमा कोही हुनुपर्छ एटलिस्ट, सो that तपाईँले कसको लागि काम गर्दै हुनुहुन्छ भन्ने एउटा फिलिङ पनि भएन भन्ने जस्ता एउटा भनौँ पारिवारिक माहौलमा प्रेसर पनि नभनौँ, बट हाम्रो समाज कस्तो छ नेपालको, त्यो वेमा हेर्दाखेरि ठिक छ नि त ल भन्ने कुरा आयो। हामी चाहिँ बुवाहरू दुई भाइ होइन, हामी दुई भाइ चाहिँ छोराहरू, दाइ पनि एक्लै हुनुहुन्छ, म पनि एउटा छोरा। हामी चाहिँ दुई भाइले दुई बहिनी, सखत्रै दुई बहिनी सिस्टरहरू बिहे गरेका छौँ एउटै परिवारमा।
ए, एउटै परिवारको दिदीबहिनी तपाईँले बिहे गर्नुभएको छ।
दिदी बहिनी, हजुर।
ओहो, इन्ट्रेस्टिङ रहेछ त्यसो भने त।
इन्ट्रेस्टिङ छ हजुर। माघी विवाह जो भन्नुपर्छ त्यसलाई।
एउटै जग्गाबाट?
होइन, उहाँ त पहिले विवाह भइसकेको थियो, भाउजूहरूको बच्चा बच्ची भइसक्यो।
त्यसो भने दाजु भाउजूकै रिकमेन्ड।
भाउजूले चाहिँ आफ्नै बहिनी चाहिँ देवरसँग बिहे गरिदिएको भनौँ।
अनि उहाँलाई पनि यतै लिएर आउनुभयो पछि
म्यामले चाहिँ अब पढाइसकेका थिएन, उहाँले चाहिँ सरकारी जागिर पनि थियो म्यामको, टिचिङ पेसामा हुनुहुन्थ्यो। अनि ब्याचलर कम्प्लिट भएको थिएन, नेपालको 4 वर्ष ब्याचलर 5 वर्ष जाने केही व्यवधानहरू थिए। म सर्ट टर्ममा आएको थिएँ, छिटो मेरो जागिरको कारणले 15 दिनभन्दा बढी बिदा नपाइने। पछि म्यामलाई चाहिँ मेरो डिपेन्डेन्ट भिजामा पछि आयो अनि उसलाई चाहिँ ठिक लाग्छ भने बस नि त भन्ने कुरा भयो। लगभग 5 वर्ष बसेर
फेरि जानुभयो।
जानुभयो। बच्चा बच्ची पनि यहीँ जन्मे मेरा पनि हुर्के अनि त्यसपछि ब्याक टु नेपाल।
ए, अहिले पनि फुल फ्यामिली यहीँ हुनुहुन्छ कि नेपालमा उहाँ?
नै अहिले चाहिँ नेपालमै हुनुहुन्छ, अहिले म एक्लै नै छु।
सबै पऱ्यो, तपाईँ एक्लै यहाँ बसिराख्नु भएको छ, आफ्नो कर्म गर्दै हुनुहुन्छ।
कर्म भनौँ हजुर।
अब तपाईँ आउँदाखेरिको कुवेत अनि कुवेती समाज र अहिले रिसेन्ट कुवेत अनि कुवेती समाज कतिको सपोर्टिभ छ अथवा कतिको चेन्ज तपाईँले पाउनुभयो? तपाईँ यहाँ पहिला फर्स्ट टाइम आउँदाखेरि जुन तपाईँ सङ्घर्ष गरेको समय र अहिले तपाईँले काम गर्दै जाँदाखेरि कुवेत सरकार, कुवेती समाजले हामी नेपाल र नेपाली समाजमा जुन किसिमको एउटा इन्भाइरोमेन्ट ग्रो अप भइरहेछ, कतिको सपोर्टिभ छ अथवा कतिको ग्रोइङ छ यो?
म चाहिँ 2004मा आएको, त्यति बेला चाहिँ नेपालीहरू कुवेतमा अत्यधिक कम थिए। पछि इराक वारले गर्दाखेरि लट अफ कम्पनी त्यहाँ जाँदाखेरि 2006-7 पछि फ्लो भएको नेपालीहरू वास्तवमा भन्दाखेरि धेरै चेन्जेस छ। मैले चाहिँ जुन अनुभूति गरेको छु 2004मा नेपालीहरूको बिचमा धेरै सद्भावहरू थियो, धेरै पुराना साथीहरू थिए। उनीहरूको बिचमा चाहिँ जस्तै फ्राइडेको दिन भेट्ने कार्यक्रम पहिलेदेखि तय हुन्थ्यो, पर्टिकुलर एक ठाउँमा जम्मा हुने, भेला हुने, रमाइलो गर्ने, एक आपसलाई सहयोग गर्ने कुराहरू पनि थिए। ब्याक टु 2004 कुवेतमा चाहिँ केही मेरो रिलेटिभहरू पनि 1990मा आउनुभएको थियो भारतबाट। नेपालमा त्यति एक्सेस थिएन, एक्सप्लोर पनि थिएन। कतिपय चाहिँ इन्डियन पासपोर्टमा पनि हुनुहुन्थ्यो नेपालीहरू। ती साथीहरूलाई पनि मैले अहिले सम्झिन्छु। त्यो टाइमको नेपाली समाज एउटा सीमित र सीमित व्यक्तिहरूको बिचमा थियो, सद्भावहरू थियो,
लगभग को कहाँ बस्छ भन्ने पनि थाहा हुन्छ।
थाहा हुन्थ्यो। र हामी चाहिँ प्रायः जसो विकेन्डमा एक ठाउँ जाने, बस्ने, खाने, नेपाली परिकारहरू खाने, अनि अलिक मेच्योर व्यक्तिहरू हुनुहुन्थ्यो होइन, यङ जेनेरेसनहरू थिएन त्यति बेला र सद्भावहरू थियो, धेरै राम्रो थियो। र त्यति बेला तत्कालीन कुवेतमा पनि मलाई याद छ शेख जाबर अल सबा अल को रुलिङ थियो र अहिलेको हिस्टोरिकली पनि कुवेतमा Sheikh Jaber is one of the best king भनेर पनि यहाँ भनिन्छ। एक्सप्याटको लागि, विदेशी नागरिकहरूको लागि यहाँको चाहिँ अरू जुन चाहिँ सामाजिक व्यवस्था अथवा विदेशीलाई हेर्ने दृष्टिकोण, स्पेसली नेपालीलाई हेर्ने दृष्टिकोण धेरै यहाँ चाहिँ सद्भाव थियो। कहीँ तपाईँ चाहिँ मार्केटमा पुलिसवाला अथवा त्यसो हेर्दाखेरि त्यो नेपाली चाहिँ भन्ने शब्दहरू पनि हामीले सुन्थ्यौँ। त्यो लेभल, त्यो बेलाको नेपाली समाज भन्ने त सीमित व्यक्तिमा थियो, तर अहिले आएर जुन किसिमको हाम्रो समाज छ यसमा त it's big changes.
Number of नेपालीहरूको सङ्ख्या बढेको कारणले गर्दाखेरि यस्तो भएको हो या क्वालिटी कम आएको कारणले गर्दाखेरि भएको या अरू समुदायको पनि अलिक हाबी भएको कारणले यस्तो भएको?
यसलाई मैले अलि छुट्टै किसिमले हेर्छु। हामी चाहिँ जुन नेपालको परिवेश जुन छ नेपालीहरूको, तपाईँ हामी हुर्केको समाजको गतिविधिहरू, समाजका ट्रेन्डहरू जो छ त्यो बेसिकली त्यो यहाँ झल्किने हो। हाम्रो समाजको के छ त, हाम्रो समाजमा नेपालमा के भइरहेछ त, ती कुराहरू यहाँ झल्किने हो। आखिर हामी पनि सामाजिक व्यक्ति हौँ र जुन एउटा व्यक्तिको प्याटर्न हुन्छ, हामीले के गरेर आएका छौँ र के गर्छौँ भन्ने कुराहरू त्यहाँबाट कतिपय कुराहरू निर्धारण पनि हुन्छन्। र पछिल्लो चरणमा जब चाहिँ कुवेतमा अलिकति फ्लो भयो, बेसिकली यो चाहिँ इराक वारले गर्दाखेरि पनि बढी कम्पनीहरू, सर्भिस सेक्टरका कम्पनीहरू नेपाल पनि एक्सपोजर भयो, राज्यले पनि चाहिँ अब जब क्रिएसनहरू भएन मार्केटमा, नेपाली मार्केटमा, र मान्छे पलायनको उसमा गन्तव्यहरूको रूपमा कुवेत एउटा चाहिँ राम्रै गन्तव्यको रूपमा रह्यो र श्रमिकहरू आउने त्यो लहर चाहिँ चल्यो। र 2007 पछि गएर 2010सम्म चाहिँ त्यो फ्लो अत्यधिक भयो। त्यो अवधिमा पनि घरेलु कामदारदेखि लिएर विभिन्न प्रकारका कम्पनीहरूले चाहिँ नेपाललाई बढी एक्सपोजर गरे र अत्यधिक नेपालीहरू आइयो। अब क्वालिटीको कुरा गर्नुभयो हजुरले, अब नेपालीको क्वालिटीको कुरा गर्नुहुन्छ भने त्यो टाइममा एउटा त अत्यधिक माग थियो, अनि पर्टिकुलर देशको लागि पनि के प्रेसर हुन्छ भने नेसनालिटी ब्यालेन्स गर्ने कुरा पनि हुन्छन्। अत्यधिक नेपाली कम भएको अवस्थामा कुवेत सरकारले पनि चाहिँ प्रेसर हुन्छ नि त उहाँको निकायहरूलाई चाहिँ यो नेसनालिटीलाई फुलफिल गर भन्ने कुराहरू पनि भएको भएर र नेपालमा पनि रोजगारका अवसरहरू नभएको भएर पनि बढी अत्यधिक नेपालीहरूको कुवेतमा चाहिँ बढी भयो त्यो समयमा।
त्यतिखेर। अब अहिलेको सिनेरीमा तपाईँ त अब 20औं वर्षदेखि यहाँ हुनुहुन्छ होइन, कस्तो लाग्छ तपाईँलाई नेपालीहरूको आगमन सङ्ख्यागत रूपमा जुन बढिरहेको छ, number of people coming here day by day, day by day,
हजुर,
क्वान्टिटी बढी हो कि क्वालिटी बढी भइरहेछ अथवा कस्तो छ?
मैले यो क्षेत्रमा अलिअलि काम गरेको अनुभव पनि छ, कुवेतको अनुभव पनि छ, बहुराष्ट्रिय कम्पनीमा काम गरेको अनुभव पनि छ। अब नेपाली चाहे त्यो व्यवसाय हो, राजदूतावास हो या राज्यको निकाय हो, they never focus on quality. त्यो सरोकारको विषय चाहिँ नागरिकको पनि हो, राज्यको पनि हो र व्यापारीको पनि हो। अब हाम्रो कल्चर कस्तो डेभलप भइदियो भने मान्छे चाहिँ व्यक्ति केन्द्रित भएर काम गरे, चाहे त्यो समाज हो, चाहे त्यो व्यवसाय हो, त्यो चाहिँ चाहे कर्मचारी तन्त्र हो, चाहे त्यो राजनीतिक हो नेपालको, यो कस्तो व्यवस्था भयो भने यसलाई चाहिँ कुनै समाजलाई लान्छना लगाएर, कुनै व्यक्तिलाई लान्छना लगाएर यो भएको होइन। यो सबै समाजको सबैको कन्ट्रिब्युसन चाहिँ नभएको अवस्था देख्छु। जहाँ पनि हामी पनि र व्यवसाय गर्नेको पनि कन्ट्रिब्युसन हुनुपर्छ देशप्रति, समाजप्रति, कामप्रति, क्वालिटी। र हामी बेसिकली भन्दाखेरि कुवेत चाहिँ दक्ष कामदारहरू अपवादको रूपमा केही व्यक्तिहरू आउनु भएको छ जसले बुझ्नु भएको छ। कतिपयको त्यो चाहिँ कुवेत एउटा राम्रो गन्तव्य देश हो, अपर्च्युनिटी छ भनेर पनि हामी चाहिँ सबैलाई चाहिँ बुझाउन सम्झाउन सक्ने कसैसँग समय भएन, सबै चाहिँ आर्थिक उन्नतितिर लाग्नुभयो, एनी how पैसा कमाएको नीति भयो।
कुवेती दिनारको एक्सचेन्ज रेटलाई देखेर नै आउनुभयो जस्तो लाग्छ होइन?
मैले त कतिपयलाई त थाहा पनि छैन स्ट्रङ्गेस्ट करेन्सी हो कुवेतको भनेर, कतिपय क्यान्डिडेटहरूलाई नेपालबाट आउनेलाई त्यो पनि थाहा हुँदैन। त्योभन्दा पनि मैले भन्दाखेरि अपर्च्युनिटी नपाएर हो कि भन्ने जस्तो लाग्छ। करेन्सी त त्यो कहीँको स्ट्रङ होला, कहीँको कम होला, त्यही हिसाबले ग्लोबलाइजेसन छ है।
कस्ट एउटै हो।
तपाईँ आफू पनि एउटा रिक्रुटिङ कम्पनीमा आबद्ध हुनुहुन्छ अथवा तपाईँ आफै
म पछिल्लो चरणमा, हजुर, पछिल्लो चरणमा गएर मलाई चाहिँ जहाँ मैले काम गर्ने हाम्रो स्पोन्सर चाहिँ अल्गानिम ग्रुप, HDFC is sponsor by Alghanim group है।
यो एचडिएफसी पछाडिपट्टिको हो यो?
अल्गानिम ग्रुपमा केही भित्र एक्सेस मैले पाएँ, अपर्च्युनिटी पाएँ। हामीले हायरिङको लागि पनि उहाँले सजेस्ट गर्नुभयो। नेपालबाट अत्यधिक चाहिँ तपाईँको यो श्रमिकहरू ठगिए भन्ने किसिमले स्टार्टिङ उहाँहरूले नै फन्डिङ गरेर, मैले लगानी लगाएको होइन, उहाँहरूको एडभाइसमा म सुरु गरेँ। अब हालाकि हामीले श्रमिकहरूको लागि पनि काम गरेर गाह्रा अप्ठ्याराहरू थाहा थियो यो विषयमा होइन। यो समाजमा आफूले पनि केही कन्ट्रिब्युसन गर्नुपर्छ र भर्सक नेपाली श्रमिकहरू कमसेकम आर्थिक भारमा आउनुपर्छ भन्ने मान्यता अहिले पनि राख्छु म त्यो गरिरहेको पनि छु।
नेपाली दाजुभाइले अवसर प्राप्त गर्नुपर्छ भन्ने हिसाबमा तपाईँको यो योगदान पनि एउटा मलाई जस्तो लाग्छ।
भनौँ न त्यो अब हाम्रो समाजमा भाष्य कस्तो छ भने व्यवसाय भएपछि फटा भन्ने पनि हुन्छ, त्यो सबै छैन। अझै पनि 5% व्यवसायीहरू इमान्दार छन्,
इथिकल बिजनेस गर्नुपर्छ।
95 चाहिँ।
सटिकमा भन्दाखेरि रिक्रुटिङ गर्ने मान्छेलाई दलाल भन्ने गरिन्छ, यो यसमा तपाईँको के छ विचार?
यो चाहिँ हामीले यसमा दुईवटा पाटा छन् है, तपाईँलाई मैले स्पष्ट पार्न चाहेँ। एउटा नेपालको पाटो छ, हाम्रो समाज र राजनीतिक जुन चाहिँ नेपालमा जुन चाहिँ कल्चर भयो, स्कुलिङ भयो नि, यो रिक्रुटिङ मात्रै होइन, स्कुलहरू ठगहरू, अस्पतालहरू ठगहरू, व्यवसायहरू, यातायात व्यवसाय ठगहरू, तपाईँको भनौँ न आज नेपालका ठुला उद्योगपति हुने ठगहरू, यो भाष्य निर्माण गरिएको छ। व्यापार भनेको प्रफिट कमाउनको लागि हो, एनजिओ र आइएनजिओ होइन। त्यसमा योगदानहरू हुन्छ, फाइनेन्सियल पार्ट पनि हुन्छ। तपाईँको विकसित देशहरूमा जानुहोस्, तपाईँलाई एउटा उदाहरणको तौरमा साउदी अरबले चाहिँ युकेबाट चाहिँ तपाईँको हतियारहरू खरिद गर्छ, इम्पोर्ट गर्छ। त्यसमा पनि राज्य टु राज्यमा त्यो हुँदैन, एउटा चाहिँ मिडिएटर हुन्छ, त्यो agency, it's a service provider agency है।
मिडिएटर
त्यसले चाहिँ आफ्नो सर्टन कमिसन लिन्छ जुन चाहिँ एग्रिमेन्टमा तय भएको हुन्छ है,
र सम्बन्धित कन्ट्रीको नियमअनुसार तिर्नुपर्ने कर छ भने कर पनि तिर्छ।
तिरेको हुनुपर्छ। अब तपाईँलाई ब्याक टु नेपाल लिएर जाँदाखेरि हामी किन रोजगार सिर्जना गर्न सकेनौँ त, राज्यले किन रोजगार सिर्जना गर्न सकेन, किन नेपालीहरूले नेपालमा अपर्च्युनिटी पाएनन् त भन्दाखेरि यो समस्या चाहिँ राज्यभित्र के छ भने कुनै पनि व्यवसाय भनेको त्यो चाहिँ पुँजीवाद दलाल। त यो भाष्य चाहिँ हाम्रो, हुन त म पनि कम्युनिस्ट विचारधारा राख्छु है, तर विचारधारा राख्दैमा जुन हाम्रो चाहिँ समाजमा जुन चाहिँ जो भाष्य निर्माण गरियो नि, व्यवसाय चाहिँ दलाल हो यो नेपालीहरूको हकमा। But if you compare with other agency, तपाईँ युएनको पनि प्रोटोकल हेर्नुहोस्, कुनै पनि हायरिङ एजेन्सी अथवा चाहिँ एउटा संयुक्त राष्ट्रको नेपालमा एउटा नियोग छ, उसले हायरिङ गर्यो भने he will hire through the consultant and either pay by them हुन्छ, उनले पे गर्छन् होला है, हायरिङ फिसहरू पे गर्छन्। Nothing is free. मैले चाहिँ मेरो आफ्नो खर्च छ, मेरा कर्मचारी छन्, मैले व्यवसाय गर्दाखेरि मैले त्यसमा केही प्रतिशत जुन चाहिँ आम्दानी लिन पर्ने छ त्यो चाहिँ मेरो चाहिँ राइट हो। अब त्यसलाई चाहिँ त्यो भाष्य निर्माण गर्नु भएन र यो सबै दलालहरू होइन। तर तपाईँले भनेको कतिपय कुरा के सत्य हो भने हाम्रो जो नेपालमा चाहिँ रिक्रुटमेन्ट एजेन्सीहरू छन् उहाँहरूले चाहिँ उहाँहरूको जुन चाहिँ एप्रोच छ त्यो चाहिँ गलत छ। नेपालमा पनि उहाँहरू सोर्सिङ गर्न जानुहुन्न, बिचौलिया प्रयोग हुन्छ, यहाँ पनि बिचौलिया प्रयोग हुन्छ। त्यो ह्युज मनी जो छ नि त्यो बिचौलियाले कमाएको छ, नेपाली व्यवसायहरूले कमाएका छैनन्।
हजुर, व्यवसायीले कमाउनको लागि इथिकल बिजनेस गरौँ भन्ने सन्देश पनि दिन चाहनुहुन्छ तपाईँ?
सी एथिकल पहिला पनि भएको थियो, अहिले पनि छ, सीमित व्यक्तिहरूले गर्छन्, जसको एप्रोच छ, जसको पहुँच छ उहाँहरूले गर्नु भएको छ, त्यसमा कुनै शङ्का चाहिँ छैन। तर जसको पहुँच छैन, व्यवसायीहरूले पनि अब व्यवसाय भनेको कस्तो चिज हो भने सबैले गर्छु भन्न पाइयो, तर त्यसलाई कसले कसरी गरेको छ भन्ने कुरा पनि हो।
How they handle,
How to handle, how to approach, how to deal with them, त्यसमा धेरै डिपेन्ड हुन्छ। यो कुवेती समाजमा के छ भने हामी साथीभाइहरू विभिन्न कार्यक्रममा पनि होइन, हामी समाजका अगुवा भन्छौँ होइन, अब ती अगुवाहरूको पृष्ठभूमि केलाएर हेर्नुभयो भने ती अध्यक्ष हामी लगायत, म लगायत, मैले अरूलाई लालछन्न पनि लाइन, केही व्यक्तिहरू दक्ष पनि आउनु भएको थियो। दक्ष व्यक्तिहरू र सक्षम व्यक्तिहरू समाजमा देखिन चाहनुहुन्न। ती व्यक्ति पनि कुवेत एउटा सामान्य एउटा चाहिँ श्रमिकको रूपमा आउनुभयो, विभिन्न सङ्घ संस्थामा लाएर अध्यक्षहरू हुनुभयो अथवा ठुलो पोस्टमा जानुभयो, उहाँहरूले अपर्च्युनिटी ग्राप गरेको त हो नि।
उहाँहरू पनि 40 केडी 30 केडीमा आएको। यो कुरो कहिले बिर्सिन हुनुहुन्न कि उहाँहरूले आएर पनि अपर्च्युनिटी पाएर यही समाजमा आफूलाई स्थापित गर्नुभएको र पृष्ठभूमिमा कहिले पनि बिर्सिन हुन्न भन्ने मैले ठान्छु। र अपर्च्युनिटी छन् यहाँ, अपार अपर्च्युनिटीहरू छन्, सिनियर लेभलमा छन्। हामीले सिएहरू, मैले भने नि टेक्निसियनहरू, म्यानेजर्सहरू हामीले हायर गरेका छौँ, तर नेपाली व्यवसायहरूले चाहिँ त्यसमा प्रफिट चाहिँ छैन। त्यो भएर त्यो लेभलमा छैन।
व्यावसायिक हिसाबले हेर्दाखेरि लेबर ल्याउनु नै फाइदा छ, इजी टास्क।
लेबर ल्याउनमा इजी टास्कलाई फोकस गरेको छ। र राजदूतावासले पनि त्यो चाहिँ अब त्यो चाहिँ जुन छ नि क्वालिटी टेक्निकलमा चाहिँ हामी कम्पिट गर्न नसक्ने अवस्था छ। यो नीतिगत समस्या हो, राज्यको समस्या हो, एक्जिक्युसनको समस्या हो। यसमा कुनै समाजलाई, कसैलाई, दूतावासलाई अथवा कुनै व्यक्ति विशेषलाई चाहिँ लान्छना लगाउनु हुन्न भन्ने लाग्छ।
आफू रिक्रुटिङ गर्ने नेपालबाट मात्रै रिक्रुटिङ गराउनुहुन्छ, अन्य कन्ट्रीबाट पनि आउँछ?
मेरो चाहिँ अफिस चाहिँ अहिले we have office in Dubai, हामी हायर पोस्टको त्यहाँबाट हायर गर्छौँ, लोकली हायर गर्छौँ। Then we have office in India also. बाहिरबाट पनि हामी अरू गन्तव्यमा पनि अहिले चाहिँ गर्ने गरेका छौँ।
गइरहनुपर्छ।
बट
यो ब्याक टु कहिले स्टार्ट गर्नु भन्नुभयो तपाईँले रिक्रुटिङको काम?
सी मैले चाहिँ आफ्नो ब्याकअपको लागि जब मैले काम गर्दै थिएँ साइमल्टेनियसली यो सेक्टरमा पनि काम गरेँ, किन अफिसले मलाई चाहिँ प्यारलली अफिसले चाहिँ why can't you have your office will help you, अरू मान्छेबाट आउँदाखेरि नेपाली चाहिँ ठगिए भन्ने कुरा भयो।
ओके, प्यारालाल लिएर जानुभयो,
उहाँले 10,000 केडी मलाई दिनुभयो त्यस व्यवसाय स्टार्ट गर्नुको लागि, कम्पनीले दिनुभयो।
कम्पनीले दिनुभयो।
त्यो पैसा चाहिँ उहाँहरूले सेवा शुल्कको रूपमा कटाउनु भयो पछि। And lot of support I got from the company.
तपाईँ आफूले आफूलाई लक्की कतिको मान्नुहुन्छ इन टर्म्स अफ this?
मैले लक भनेको चाहिँ त्यो लक भन्ने हुँदैन, लक आफै बनाउने हो। LUCK भन्छ नि, हामीलाई पढाउँदाखेरि र ट्रेनिङ दिँदाखेरि एउटा त्यसको फुल फर्म भन्ने गर्नुहुन्छ हाम्रो गुरुहरूले, लेबर अन्डर करेक्ट नलेज भन्छ। तपाईँ मेहनतको साथ सही नलेजको साथ काम गर्नु, त्यही नै तपाईँको लक हो। कर्म गर्नुहोस् सही नलेजको साथ, इमान्दारीका साथ, त्यो तपाईँको लक।
निकै कम मान्छेले यो सबै अवसर 10,000 केडी समेत पाएर अनि तपाईँको प्यारालाल आफ्नो एउटा रिक्रुटिङ काम गर्न पाउनु भनेको त यो त निकै कम नेपालीले पाए जस्तो तपाईँलाई फिल
त्यो तपाईँमा पनि डिपेन्ड हुन्छ how you are loyal with company होइन। त्यति बेला म आफै पनि राम्रै कमाउने गर्थेँ, म इन्सेन्टिभ मोडलमा थिएँ।
लाइफमा काहीँ न काहीँ क्लिक भयो तपाईँको।
लाइफमा कहीँ न कहीँ जोडियो। त्यति बेला चाहिँ दूतावास पनि स्थापना हुँदाखेरि कम्पनीले चाहिँ लौ न हामीलाई चाहिँ राम्रो दूतावासमा गर्दै भन्ने कुरा हो। म राजदूतावास गएँ, त्यति बेलाका साथीहरूलाई लौ न हजुरहरूको केही राम्रो साथीहरू छन् भने म्यापिङ गरिदिनुहोस् भन्नुभयो।
त्यतिखेर नेपाली दूतावास खोलिसकेको थियो।
2010मा भर्खर थियो। अनि म दूतावास गएर हाम्रो मधुबनजी पनि हुनुहुन्थ्यो, खास गरी पुष्पराज भट्टराई सर हुनुहुन्थ्यो, मैले अझै पनि याद छ। हाम्रो कम्पनीले हायर गर्न खोजेको छ, मलाई राम्रो रिक्रुटमेन्ट कम्पनीहरू एडभाइस गरिदिनुहोस् न भन्ने कुराहरू आए। हामीले चाहिँ फ्री टिकट फ्री भिजा एक महिनाको सेवा शुल्कसहित मैले डिल गरिदिएको थिएँ। तर उहाँहरूले चाहिँ 1,80,000 उठाउनु भएछ। त्यो कुरा 6 महिनापछि थाहा पाएँ। यी यावत विषयहरूले चाहिँ मलाई चाहिँ त्यो सेक्टरमा, हालाकि मेरो यो चाहिँ सन्तुष्टि हुने सेक्टर पनि होइन, यो चाहिँ म देशको श्रमिकहरूको हकितको लागि पनि काम गरेको हुनाले मेरो इन्ट्रेस्टेड सेक्टर चाहिँ भएन। तर समहाउ I convince है, कम्पनीले पनि सपोर्ट गर्दाखेरि एउटा राज्यले गर्न नसकेको काम चाहिँ होइन, अनि सेवा क्षेत्रको काम एउटा साधारण नेपालीलाई दार्चुलाको एउटा चाहिँ सामान्य गाउँ जहाँ चाहिँ केही सुविधाहरू छैन, त्यसलाई चाहिँ एउटा राम्रो कम्पनीमा ल्याएर उसले चाहिँ आफ्नो बच्चा बच्ची घर बनाउनेदेखि बच्चा बच्चीको शिक्षादेखि लिएर उसले आज आएर चाहिँ एउटा चाहिँ भनौँ न एउटा फाइनेन्सियली एउटा चाहिँ स्ट्रङ भएर उसको अर्को जेनेरेसनलाई उसले चाहिँ जुन चाहिँ डेभलप गरेको छ अथवा सपोर्ट गरेको छ, त्यो चान्चुने काम होइन नि। यो भाष्य गलत निर्माण गरिरहेको हो। र एउटा चाहिँ त्यो अपर्च्युनिटी राज्यले दिन नसकेको एउटा व्यक्ति विशेष र एउटा प्राइभेट फर्मले गर्दाखेरि त्यसलाई चाहिँ नकारात्मक लिनु हुँदैन।
तपाईँको रिक्रुटिङ कम्पनीले तपाईँ मार्फत फर्स्ट टाइम रिक्रुट गर्दाखेरिको एउटा मिठो अनुभव अथवा अहिलेसम्मको गर्दै आउँदाखेरि एउटा तितो अनुभव सुनाउनु।
म मिठो अनुभव हजुरलाई मैले भन्छु है। मैले त्यति बेला चाहिँ फर्स्ट टाइम हाम्रो अल्गानीमा हायर गर्दाखेरि कम्पनीले के भनेको थियो भने तपाईँले चाहिँ श्रमिकबाट उहाँहरूको पुलिस रिपोर्टदेखि मेडिकलको मात्रै लिनु, अरू पैसा चाहिँ नलिनु है, सामान्य शुल्क चाहिँ लिएर पठाउनु भन्ने कुरा भयो। त्यति बेला चाहिँ हामीले चाहिँ 25,000 रुपियाँ हो कि सब इन टोटल श्रमदेखि लिएर बिमादेखि लिएर त्यति लिनु भनेको थियो।
अनि यो चाहिँ जेन्डर इक्वालिटीका कुरा अनि चाहिँ विभेदका कुराहरू नहोस् भन्ने प्रोटोकलहरू थिए। अनि हाम्रो अफिसमा चाहिँ म त्यति बेला मैले 100% लिएको थिइनँ, किन जागिर पनि थियो, साझेदारी रूपमा 50% थियो र मैले चाहिँ यो हुनुपर्छ भन्ने कुराहरू राखेको थिएँ। अझै पनि ती साथीहरू यहीँ हुनुहुन्छ, मेरा नजिकका साथीहरू हुनुहुन्छ, तराईका केही, म नाम चाहिँ लिइनँ। 25,000मा उहाँहरूले पत्याउनु भएन, 25,000मा नि विदेश गइन्छ र यो मेनपालले ठग्ने होला भन्ने कुराहरू आयो। उहाँ साथीहरू यहीँ कुवेतमा हुनुहुन्छ। अनि पछि चाहिँ उहाँहरूको जब हप्ता दिन 10 दिनपछि भिजा आयो, उहाँ कुवेतमा आउनुभयो। कतिपय राम्रो चाहिँ तलबमा हुनुहुन्छ, अहिले पनि 600-700 केडी खानुहुन्छ, राम्रो लेभलमा हुनुहुन्छ। त्यो रिमेम्बर मी सर, हामी पताएका थिएनौँ, यस्तो पनि हुन्छ भन्ने कुराहरू, त्यो एउटा मिठो अनुभव छ।
मिठो अनुभव, तितो अनुभव सुनाउनु
तितो अनुभव चाहिँ खासै चाहिँ छैन, तर कतिपय कुराहरू हामी पनि झोक्किन सक्छौँ। आखिर हामी we are dealing with human. पहिलो कुरो त के बुझ्नुपर्छ भने हामीले जुन यो पेसा व्यवसाय हो त्यो चाहिँ एउटा मानवसित, मानवको संवेदनशीलतासित जोडिएको र मानवसित चाहिँ हामी चाहिँ डिल गर्छौँ। एउटा सामान जस्तै मोबाइल भयो, एउटा कुनै सामग्री हो, त्यो चिजको ट्रेड गर्दाखेरि त्यो चिज वस्तु बोल्दैन, उसले अभिव्यक्ति दिन सक्दैन। व्यक्ति व्यक्तिमा फरक पर्छ, उसको नेचरमा, उसको भाषामा, उसको कल्चरमा फरक पर्छ, एटिट्युडमा फरक पर्छ। हामी व्यक्तिसित डिल गर्ने भएर यो धेरै संवेदनशील विषय हो। र कतिपय कुरामा नेपालमा एग्रेसिभ हुने, काम गर्न आएर यहाँ चाहिँ फर्केर जाने, थोरै पैसामा आएपछि एक महिनामा आयो फ्रीको जोइनिङ टिकट, रिटर्न टिकट, पैसा बुझाएको छैन, एक महिनामा खर्च उठ्यो, त्यस्तो साथीहरू पनि राम्रो राम्रो अपर्च्युनिटीहरू गुमाएर चाहिँ जानुभएको छ केही व्यक्ति। त्यो हाम्रो चाहिँ समाजमा अलिकति त्यो चाहिँ मैले चाहिँ एउटा तितो अनुभव एक दुईजना मध्येको छ।
छ, त्यो हुनु त्यो पनि रहनु पर्छ, त्योबाट सिकाइ पनि हुन्छ एउटा। अब रिक्रुटिङ गर्दै आउँदाखेरि तपाईँको कम्पनी या अन्य ठाउँबाट पनि तपाईँहरूले पछिल्लो समय जुन नेपालीहरू आउने क्रम बढिरहेको छ, विभिन्न कारणले, देशको आर्थिक अवस्था कारणले, एउटा कोही विदेशै जान्छु भनेर रहरले पनि आइरहेका छन्। यो सबै आउँदै जाँदाखेरि चाहिँ जुन अहिले आइरहेको नेपालीहरू कतिपयले भन्ने गर्छन् स्किल्ड पनि छैनन्, त्यत्तिकै पब्जी जेनेरेसन आइरहेछ भन्ने कुरा पनि छ। 18 वर्ष पुरा भयो, पासपोर्ट बनायो, बाहिर गइहाल्यो भने त उहाँहरूको आफ्नै बाध्यता होला, कसैको रहर होला, कसैको चाहिँ एउटा आफू पनि अपडेट र अपग्रेड हौँ भन्ने चाहना होला। यो आउने जेनेरेसनहरूलाई तपाईँले एज अ 20औँ वर्ष यहाँ बिताइसकेको कारणले गर्दाखेरि यहाँ नयाँ धेरै परिवर्तनहरू कुवेतमा र नेपालमा पनि देखिसकेको भइसकेको कारणले गर्दाखेरि के तपाईँ आफू सन्देश दिन चाहनुहुन्छ त्यो जेनेरेसन जो अहिले आउँदैछ अथवा आउने क्रममा छ, कुवेत आउँछु भन्ने चाहना राख्ने नयाँ नेपालीलाई के भन्न चाहनुहुन्छ?
बेसिकली नेपालमा अलिकति कल्चर चाहिँ कस्तो छ भने हाम्रो समाजमा डिफ्रेन्ट क्याटेगोरीको चाहिँ क्यान्डिडेटहरू जो वैदेशिक रोजगारको खोजीमा आउनुहुन्छ, त्यसमा कतिपय त घरमा चाहिँ अलिकति अनैतिक कार्यमा इन्भल्भ भएर भनौँ न लागु औषधहरू प्रयोग गरेर परिवारले नै पुस गर्नुहुन्छ है, यो गएर केही भन्थ्यो कि भन्ने आशाको साथमा सुध्रिन्थ्यो भन्ने एउटा त्यो क्याटेगोरी छ। एउटा चाहिँ दक्ष पनि छ होइन, होटल लाइनमा, हस्पिटालिटीमा नेपाली राम्रो श्रमिक, दक्ष श्रमिकहरू छ, अझै पनि छ, उत्पादन भएको छ धेरै, त्यो क्याटेगोरी छ।
पछिल्लो समय उत्पादन हुँदैछ।
अरू पार्टमा हामी ल्याक छौँ। अब यो मैले त के सन्देश दिन्छु भने तपाईँ चाहिँ हामी भन्ने पनि गर्छौँ अफिसमा, तपाईँ वैदेशिक रोजगारमा जानुहुन्छ भने सिप सिक्नुहोस्, केही ट्रेनिङहरू लिनुहोस्, आफूलाई स्किल बनाउनुहोस्, एउटा एटलिस्ट एउटा लेभलसम्म तपाईँले चाहिँ जोइनिङ हुनुभयो भने तपाईँको भविष्य चाहिँ उज्जवल हुन्छ भनेर कतिपयलाई हामी एडभाइस गरेका हुन्छौँ। कतिपयलाई हजुरले सिकेर आउनुहोस् भन्छौँ। +2 गरेको छ, कामको अनुभव छैन है, he is educated होइन, उसले तल्लो लेभलको काम गर्न सक्दैन, उपल्लो काम गर्ने अनुभव छैन। त्यो जनशक्ति चाहिँ नेपालमा चाहिँ बढी नै छ। समस्याहरू पनि सृजना भएको त्यही लेभलमा छ। फेरि कि त चाहिँ तपाईँ एसएलसी अन्डर एसएलसीले एनी how गर्छु भन्छ, उसले मेहनत गर्छ। अब कि चाहिँ तपाईँको ट्रेडमा आयो, त्यो एउटा चाहिँ दक्ष कामदारहरू आयो, यो चाहिँ एसएलसी पढेको र +2 गरेको अनुभव नभएको, घरमा चाहिँ नेपालमा जाहिर गर्न नसक्ने, अब चाहिँ परिवारको दबाब, अब यो कल्चर पनि डेभलप भयो कि फलानाको छोराले गर्यो भन्छ होइन। मान्छेले अब फेसबुक विभिन्न सामाजिक सञ्जालमा फोटाहरू हाल्ने, बिल्डिङका फोटाहरू हाल्ने गर्छ। मान्छेको पर्सेप्सन के हुन्छ भने ए फलानाको छोरा हेर त यस्तो भयो भन्ने छ। तर सङ्घर्षका कहानी सबैका आफ्ना छन्, त्यसको पछाडिको स्टोरीमा कोही जान चाहन्न, त्यो चाहिँ एउटा समस्या छ।
आएको 2-3 महिनामा आइफोन अनबक्सिङ गरेका भिडियोहरू हाल्छन्, तर त्यो आइफोन अनबक्सिङ गर्नको लागि कति मिहिनेत गर्यो भन्ने चाहिँ कसैले बताउँदैन,
कसैले बताउँदैन। How to get the, how to earn, तपाईँको जुन 8 घन्टाको परिश्रम छ नियम कानुनमा बसेर यदि हामी हाम्रै देशमा पनि त्यो गर्छौँ भने इजिली 30-35 हजारको जागिरको लागि वैदेशिक रोजगारमा आउनु पर्दैन जस्तो लाग्छ है मलाई।
75 केडी धेरै चर्चाको विषय छ यहाँनिर होइन, यो एकदमै मिनिमम वेजेसमा नेपालीहरू यहाँनिर आइरहेछन् भन्ने कुरा छ नि।
हजुर,
यो 75 केडी कस्तो हो तपाईँको विचारमा? यो एकदमै मिनिमम वेजेस नै हो अथवा अहिले आइरहेको लेबर वर्गको स्ट्यान्डर्ड अनुसार कुवेतको नियमअनुसार ठिकै हो, अथवा नेपाल सरकारले एम्बेसीले राम्रो पहल या नेगोसिएसन गर्न नसकेको कुवेती गभर्मेन्टसँग?
यसमा दुईटा पाटा छन्। एउटा हाम्रो नेपालको श्रम कानुनको पाटो भयो, एउटा चाहिँ कुवेतको आफ्नो कानुनको कुरा भयो। यो 75 केडी के छ भने कुवेत सरकारको जुन जति पनि गभर्मेन्ट प्रोजेक्ट छन् उहाँहरूको चाहिँ मिनिमम टेन्डरहरू 75 केडीको गर्छन्। त्यसमा पनि धेरै चाहिँ त्यो इन्टरनल क्याच छ जो कम्पनीको लागि घाटा चाहिँ हुँदैन है। अब नेपालको हकमा हेर्दाखेरि सायद हाम्रो राज्य नै कमजोर भएर हो कि जस्तो पनि लाग्छ मलाई। मैले विभिन्न ठाउँमा गएर भन्ने गरेको छु, यो 75 केडी को लागि चाहिँ यो एक न्यूनतम न्यून हो। त्यो 75 केडीमा जोखिम पनि छ र त्यसले न राज्यलाई फाइदा हुन्छ, न चाहिँ हाम्रो मुलुकलाई फाइदा हुन्छ, न चाहिँ त्यो क्यान्डिडेटलाई फाइदा हुन्छ। 75 केडीमा 75 केडीले देशको उन्नति र त्यस्तो श्रमिक चाहिँ हामी निर्यात गरेर ल्याएर चाहिँ यहाँ कुनैलाई पनि बेनिफिसियल छैन। हुनु के पर्छ त भन्दाखेरि अब राजदूतावासले भनौँ न सामान्यतः परराष्ट्रको प्रोटोकल अथवा नेपालको नियम कानुन अनुसार नेपाल सरकारले विभिन्न मुलुकमा तोकिदिएको छ होइन, न्यूनतम पारिश्रमिक यति हुनुपर्छ भन्ने चाहिँ छ नियम। अब हाम्रो कतिपय साथीहरू कुवेतका साथीहरूले बुझेर भन्छन् कि नबुझेर भन्छन् 75 केडी, ती चाहिँ नीति लेभलमै समस्याहरू भएको विषय हो। तपाईँले अनन्तर हेर्नुभयो भने तपाईँले चाहिँ कुवेत छोडेर तपाईँ चाहिँ दुबई अथवा कतार, साउदी न्यूनतम तलब कति हो त भनेर एउटा लिस्टिङ छ होइन। हाराहारीमा गल्फको रिजनमा मैले जानकारी पछिल्लो अपडेट अनुसार जानकारी पाए अनुसार तपाईँको चाहिँ 900 रियाल which is around यहाँ आएर चाहिँ 82 केडी 83 केडी हुन्छ है। त्यो न्यूनतम हो, बेस रेट त्यो राज्यले तोकेको।
बेस रेट।
त्यसमा चाहिँ फुड अलाउन्स 20 केडी, जो हाराहारी 100 KD for 8 hours 26 days। त्यो ठिक हो, त्यसमा ओभर टाइमहरू हुन्छन्, अदक्ष कामदारहरू आउने हो, त्यसमा सिपहरू सिक्छन्, त्यो एउटा पार्ट हो। तर कुवेतको हकमा चाहिँ त्यही पनि छैन। कतिपय कम्पनीहरूले चाहिँ के हो त तिमीहरूको मिनिमम स्केल, हामीहरू एउटा पठाउँछौँ, यो हो नि मिनिमम भन्दा नोवेयर is found, कहाँ खै त आधिकारिक ठाउँमा कहाँ छ त भन्ने कुराहरू पछिल्लो 5 वर्षमा राजदूतावासले त्यो पनि गर्न नसकेको अवस्था छ। र राजदूतावासले नेपाल सरकार परराष्ट्रमा गएर हामी कुवेतको हकमा 100 केडीभन्दा तल हामी ल्याउँदैनौँ है भनेर उहाँले पत्रचार गरेर एप्रुभल लिएर वेबसाइटमा हाल्न सक्नुहुन्छ। यो विषय त नीतिगत रूपमा राजदूतावासले गर्ने काम हुन्, त्यो चाहिँ श्रमिकहरूको लागि पनि राम्रो कुरो हो। र अर्को कुरो चाहिँ एउटा सन्देश पनि जान्छ र एउटा चाहिँ भनौँ न अथेन्टिकेट एउटा चाहिँ सरकारी अफिसियल वेबसाइटमा यो रहेछ है भनेर त्यो कम्पनीले पनि हो रहेछ भन्ने हुन्छ। अब यहाँ व्यवसायीहरूलाई कस्तो लुप होल्स दिइयो भने अब आधिकारिक रूपमा गएर हेर्दाखेरि यति तलब हो भन्ने छैन, कुवेत सरकारले 75 भन्छ, तर कतिपय राम्रा कम्पनीहरू कुवेतमा अझै पनि छन् कि यो हो है हाम्रो देशको प्रोटोकल हो, तैँले नेपाली श्रमिक ल्याउँछन् भने यति हो, म त अझ 100 केडी भन्दा भन्छु है भन्दाखेरि कतिपय ठाउँमा कस्तो हुन्छ भने उहाँले के भन्छ कहाँ छ त आधिकारिक भन्ने विषय आउँछ। त्यो चाहिँ ल्याक एउटा देखियो। दोस्रो कुरो नेपालमा जुन चाहिँ श्रम कानुन छ, मेन पावर व्यवसायीहरूलाई चाहिँ अब कतिपय साथीहरूले नाङ्ला पसल भन्छन् भन्ने गर्थे, म बिस्तारै बुझ्दैछु। अब 1200 जति एजेन्सीहरू छन्, त्यसमध्ये पछिल्लो चरणमा तपाईँको श्रम तथा वैदेशिक रोजगार विभागले चाहिँ त्यो एउटा लिस्ट हाल्यो। त्यो लिस्ट चाहिँ हिस्टोरिकल हो, 2065 सालदेखि खारेजीमा परेका, मर्जिङमा गएका, त्यो भएका चाहिँ लिस्टहरू 650 आउँदाखेरि यसो हेर्दाखेरि चाहिँ धेरै पो रहेछन् भन्ने हो, त्यो चाहिँ गलत हो है। वार्षिक रूपमा 150 बन्द हुन्छन्, कसैले व्यवसाय छोड्छ, कसैले मर्जिङ हुन्छ, ती सबै चाहिँ ब्लक हुन्छन् है। एकतिर चाहिँ राज्यले चाहिँ अधिकतम रिक्रुटमेन्ट एजेन्सीको लाइसेन्स दिने, अर्कोतिर चाहिँ अर्को के गरेको छ भने 100 मान्छे पठाएनस् भने तेरो लाइसेन्स खारेजी गर्छु है भन्ने।
खारिज
अब व्यवसाय गर्दाखेरि जस्तै मैले चाहिँ एउटा भनौँ न, तपाईँ पत्रकारिता गर्नुहुन्छ, पत्रकारले चाहिँ तैँले चाहिँ वर्षमा 100वटा आर्टिकल लेख्नै पर्छ, 100वटा समाचार हाल्नै पर्छ, यदि गरेन भने बन्द गर्छु है। त्यो चाहिँ एक आपसमा त्यो चाहिँ होइन, क्वालिटीमा जाने, अनुगमनमा जाने, पुँजी वृद्धिहरू गर्ने, अनुगमन गएर राज्यका नीति नियमहरू बनाउने भन्दा पनि राज्यको सबै संयन्त्र र कर्मचारी तन्त्र चाहिँ यो रिक्रुटमेन्ट यता पैसा छ भनेर सबै चाहिँ आर्थिक प्रलोभनमा परेको अवस्था छ,
एकातिरबाट खुला गरे जस्तो गर्ने, एकातिर मुठी कसे जस्तो गर्ने।
मुठी कसे जस्तो गर्ने
अब तपाईँको कुराकानीको बिचमा एउटा नयाँ एउटा टपिक मैले टच भयो मलाई, एम्बेसीको काम कारबाहीबाट सन्तुष्ट हुनुहुन्छ जस्तो लागेन मलाई।
होइन। यसमा सन्तुष्ट
इन टर्म्स अफ रिक्रुटिङ
र असन्तुष्ट भन्ने कुरा चाहिँ होइन। अब यो क्रमिक रूपमा सीमित साधन स्रोत पनि होलान् दूतावासका। मैले चाहिँ असन्तुष्ट भन्दा पनि हाम्रो कार्यक्षमता हाम्रो कति हो त? हामी चाहिँ हिजो दूतावास स्थापना हुँदाखेरि लगभग लगभग 45,000 श्रमिकहरू थिए, अहिले हामी 3 गुणा छौँ है। त्यसमा पनि क्रमिक रूपमा यो डेभलपमेन्टको क्रममा चाहिँ जो गर्नुपर्ने कामहरू हुन्छ नि त, जस्तै नेपालमा तपाईँलाई उदाहरणको तौरमा नेपालमा टेलिकमको लाइसेन्स 1 रुपियाँमा आउँथ्यो, अहिले खर्बौँ रुपियाँ लाग्छ। त्यो इनिसियल चरणमा विकास ब्याङ्कहरू एक करोडमा खोल्थे, अहिले 20 अर्ब चाहिन्छ। त्यो क्रमिक रूपमा यो चाहिँ चाहे त्यो दूतावास होस्, चाहे नयाँ गन्तव्य होस्, चाहे बिजनेस व्यवसाय होस्, राज्यले गर्ने भनेको इनिसियली त्यो चाहिँ ओपन गरिदिने कुरा हो क्या, सबैलाई अपर्च्युनिटी दिने कुरा हो। तर नीति नियममा र क्वालिटीमा, श्रमिकको हकमा, देशको हकमा, नियोगहरूमा चाहिँ अब यो श्रमिक नियोग हुन् है, बेसिकली खाडी देशका सबै श्रमिक नियोग हुन्। हाम्रो चाहिँ बाइल्याटरल रिलेसन पनि मेन्टेन गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ बिजनेस जस्तै चाहिँ कुनै पनि ट्रेड नियोगहरू छैनन्, जस्तै अरू दूतावासले ट्रेडको पनि एउटा पार्ट हुन्छ, एउटा चाहिँ छुट्याएको हुन्छ, त्यो चाहिँ गरेको मैले देखिनँ, त्यसको पनि अपर्च्युनिटी छ।
कम होला।
But in terms of the श्रमिक नियोगले गर्नुपर्ने काम के के हुन् त भन्दाखेरि धेरै कुराहरू छन्, धेरै व्यवस्थित गर्न पनि सकिन्छ त्यही स्रोत साधनमा र केही स्रोत साधनहरू थप गर्न पनि सकिन्छ।
भनेपछि स्थापना हुँदाखेरिको अवस्था र अहिलेको रनिङ अवस्थामा चाहिँ माइलेज नबढेको हो एम्बेसीको
त्यो जति श्रमिकहरू बढे, अब श्रमिकहरू बढ्दाखेरि चाहिँ राज्यले दूतावासले गर्नुपर्ने कुराहरू हो। तर अर्को पाटो के छ भने दूतावासलाई मैले बुझेको है, नेपाल सरकारले चाहिँ नीति नियममा चाहिँ अलिकति त्यो चाहिँ त्यो हुन्छ नि त, हामीले नियोगहरूलाई कसरी कति प्रोफेसनल बनाउने त, कति चाहिँ हाम्रो चाहिँ कूटनीतिक नियोगहरूलाई चाहिँ स्ट्रङ गराउँदै लाने, पोलिसीहरू चेन्ज गर्ने, त्यो पोलिसी मेकिङमा चाहिँ समस्या छ एकदमै।
पोलिसी मेकिङ अनि त्यसलाई इम्प्लिमेन्ट गर्ने, भएको पोलिसीलाई पनि प्रोपर इम्प्लिमेन्ट गर्ने, त्यसलाई चाहिँ अब्जर्भेसन गर्ने, त्यसलाई चाहिँ रनिङ स्ट्याटसमा त्यसको चाहिँ फिडब्याक लिने कामहरू कम भएको नै होला, हुनु पर्यो।
अनुगमन पनि हुनु पर्यो। अब कस्तो छ भने नेपालमा कस्तो भाषा छ भने सरकारी कर्मचारी कुनै पनि एउटा बजेट लिन पनि डराउँछ, अख्तियार पछि लाग्ने हो कि भन्ने। अब त्यसको समस्या पनि तपाईँको कर्मचारी तन्त्रमा जुन चाहिँ राज्यले तलब सुविधा दिएको छ नि, तपाईँले भनौँ सामान्य म एउटा चाहिँ सिडिओ अथवा चाहिँ एउटा राजदूत अथवा चाहिँ अफिसर लेभल भएँ भने नेपालमा जागिर खान्छु भने मेरो तलब 50-60 हजार रुपियाँ, काठमाडौँको ठाउँमा 1400 रुपियाँ किलो मासु छ, अब तपाईँको दुध चाहिँ 150 रुपियाँ छ। हाम्रा नेपालका स्कुलहरू अत्यधिक महँगा छन्। मैले दुईवटा बच्चापछि पढाएर भाडा दिएर खाने खर्च चाहिँ मेरो 50-60 हजारमा पुग्दैन है। यो जबसम्म यो क्षेत्रमा चाहिँ राज्यले काम गर्दैन तबसम्म यो गाह्रो विषय छ। यसमा मेनली कर्मचारीहरूको इन्ट्रेस्ट, मैले गर्छु है, यो मैले गर्ने हो है, मैले यो गर्नुपर्छ राज्यको लागि भन्ने भावना जबसम्म त्यो तन्त्र कर्मचारी तन्त्रमा जाग्दैन, राज्य बनाउने चाहिँ कर्मचारीहरूले हो। राजनीतिक पार्टीहरू त चेन्ज भइरहेको छन्, उहाँहरूले पोलिसी बनाएर दिने हो। देश चलाउने भनौँ न स्थायी सरकार भनेको कर्मचारी तन्त्र हो है। त्यो लेभलमा हाम्रो ल्याक छ। उहाँहरूलाई चाहिँ जस्तै कूटनीतिक नियोगमा पठाउनेहरूको कति क्षमता छ त भन्ने विषय पनि हो। कुन देशमा कुन क्षमतावान पठाउने, विभिन्न राजनीतिक पार्टीका भागभण्डाहरू छन्, किचन क्याबिनेटमा राजदूत नियुक्ति हुनदेखि लिएर अब भनौँ न अलिक आर्थिक लाभ लिने ठाउँहरूमा चाहिँ सुटकेस भिजाएर जान्छ भने त सुनिरहेका छौँ। त्यो व्यवस्था छ, तर त्यो सबैमा लागू हुन्न। डिप्लोमेटिक क्यारियरहरू पनि हुनुहुन्छ, उहाँलाई त्यो समस्या पनि छैन, त्यो समस्या चाहिँ छैन। जुन चाहिँ राजनीतिक नियुक्ति हुन्छ त्यसमा चाहिँ त्यो अहिले पनि त्यो व्यवस्था छ।
अब रिक्रुटिङको क्रममा एम्बेसीसँग नजिक हुँदाखेरि तपाईँले देख्नुभएका अनुभवहरू बताउनु भयो। अघि बिचमा एकचोटि कुरा भएको थियो, म चाहिँ अलिकति श्रमिक वर्गको हकहितको लागि पनि काम गरिरहेको छु भन्नुभयो।
हजुर हजुर,
निकै अगाडिदेखि जी फन्डमा आबद्ध हुनुभएको छ भन्ने मैले पनि जानकारी लिएको छु।
हो हो।
कस्तो किसिमको समस्याहरू अनि कस्ता किसिमका विषयवस्तुहरू आएको देख्नुहुन्छ पछिल्लो समयमा?
अब पछिल्लो समय
तपाईँ जी फन्डमा आबद्ध भएको एक्सपिरियन्स पनि सेयर गरिदिनुहोस्,
होइन, हामीले चाहिँ श्रमिकको हकमा केही चाहिँ गम्भीर विषयहरू पनि सल्भ गरेका छौँ। कतिपयको तलब नदिने, रिलिज नदिने, त्यो कम्पनीहरू कतिपय चाहिँ फाइनेन्सियली विक हुने, त्यस्तो समस्यादेखि लिएर पछिल्लो चरणमा कतिपय ठुला कम्पनीहरू कोल्याप्स भए, फाइनेन्सियली कोल्याप्स भए, खराफी जस्तो कम्पनीहरू कोल्याप्स भए र कतिपय यहाँ चाहिँ एउटा केस जुन चाहिँ मैले आजसम्म चाहिँ मैले मिडियामा चाहिँ नल्याएको, राजदूतावासलाई केही अप्ठ्यारा पनि रहेछ नि यहाँ। अब मिल्छ, गजबले मिल्छ, म त भन्ने गर्छु।
सेयर गर्न मिल्छ
यो चाहिँ 2015-16 को कुरै होला, 14-15 को कुरा होला। यहाँ एउटा चाहिँ सभा फ्यामिलीको चाहिँ नेपालबाट कामदारहरू ल्याएछन्, केही रिक्रुटमेन्ट एजेन्सीबाट राम्रै दक्ष कुकहरू ल्याएछन्। 2 महिनासम्म चाहिँ 20 केडी दिएछ। 2 महिनापछि 120 दिनारको करार रहेछ। 2 महिनापछि भिजा लगाइसकेपछि 60 केडी गर्ने घर नभए नेपाल पठाइदिन्छु भन्ने विषय पनि आएछ। अनि उहाँहरूलाई चाहिँ कानुनी रूपमा लड्न पनि जटिल, दूतावास गएछ यो केस। मैले सम्झिँदाखेरि हाम्रो यज्ञबहादुर हमालजी महामहिम हुनुहुन्थ्यो। त्यहाँ चाहिँ हाम्रो फर्स्ट अफिसर राजेन्द्र भोगे के अरे हाम्रो लिङ्देन सर हुनुहुन्थ्यो, भोगेन्द्र लिङ्देन सर होइन। उहाँलाई चाहिँ नेपालबाट राजनीतिक प्रेसर आएछ। कतिपय साथीहरू के राजनीतिक पृष्ठभूमिका पनि रहेछन्। दूतावासले चाहिँ सभा फ्यामिलीको खिलाफ केही गर्न नसकिने भन्ने कुराहरू पनि आए। उहाँले मलाई बोलाउनु भयो, के गर्न सकिन्छ कि भनेर बोलाउनु भयो अनअफिसियली। मैले उहाँलाई भने त कामदारको बस्ने खाने जिम्मा तपाईँको, हामी सभा फ्यामिलीको खिलाफ पनि लड्छौँ, किन नलड्ने भन्यो। ट्रेड युनियनमा चाहिँ तपाईँको लयर एसोसिएसन छ, जज एसोसिएसन छ, पुलिसको एसोसिएसन छ। त्यहाँको अधिकारीहरूसित मिनिस्ट्री अफ लेबरमा गएर कुरा गरेपछि उहाँले भन्नुभयो कानुन सबको लागि बराबर हो, नेपाली श्रमिकको लागि हामी चाहिँ लड्छौँ भन्ने कुरा आएर हामी केस लड्यो।
जी फन्ड मार्फत?
हामीले केस लडेर कुवेतको अदालतमा हामी त्यो मुद्दा जितेर त्यसपछि तपाईँको लास्टमा चाहिँ पासपोर्ट हरायो भन्ने कुरा पनि आयो। दूतावासलाई चाहिँ जजमेन्ट आएको छ, उहाँहरूलाई पठाइदिनुहोस् भनेर हामी ती चाहिँ भाइहरूलाई नेपाल पठाएको पनि अवस्था छ। त्यसमा राजदूतावासको आफ्नो प्रोटोकल पनि थियो। सभा फ्यामिलीको खिलाफ जाँदाखेरि हाम्रो चाहिँ कुटनीतिकै बिग्रिने हो कि भन्ने पनि डर तरास भनेपछि हाम्रो राज्य कमजोर छ भनेर हामीले बुझ्नुपर्छ। ती कामहरू हामीले गरेका छौँ। मैले एउटा शर्तमा भनेको थिएँ, यी विषयहरू राज्य निहुरिने कुराहरू, राज्यलाई चाहिँ तल हुने कुराहरू यी मिडियामा आउनु हुँदैन भनेर कतिपय साथीले समाचार लेखेर पनि ठिक्क पार्नु, यसले चाहिँ कसैको भलो गर्ने यी कामहरू गर्ने होइनन् भन्ने कुराहरू चाहिँ हामीले यो गरेको हो। यो उदाहरण पनि छ। सायद दूतावासमा हाम्रो अहिले भोगेन्द्र लिङ्देन सर र अस्ट्रेलिया हुनुहुन्छ, उहाँलाई तपाईँले क्रस भेरिफाई गर्दा पनि हुन्छ।
अब यसमा रिक्रुटमेन्टको पाटो छँदैछ, आफ्नो जागिर छँदैछ, जी फन्डमा आबद्ध भएर विशेष गरी नेकपा एमाले सम्बद्ध यो एउटा मजदुर वर्गको श्रमिक वर्गको हकहितको लागि लाग्ने संस्था कुवेतलाई मात्रै फोकस गरेर गर्नुहुन्छ या समग्र गल्फलाई?
म एक्टिभली तपाईँलाई इमान्दारीका साथ भन्दाखेरि मैले चाहिँ 2010देखि नै एक्टिभली काम गरेँ विभिन्न निकायमा, आइएलओसित लिएर अमेरिकन तपाईँको चाहिँ ट्रेड युनियनसँग लिएर कुवेतको भिजिट पनि नेपालमा गराएर प्रधानमन्त्री त्यति बेला केपी शर्मा ओलीज्यूसित पनि भेटघाट गराएर श्रमिकको रूपमा सहयोग गरिदिनु पर्यो भन्ने त्यो लेभलको चाहिँ हामीले चाहिँ यहाँ आएर प्रेसर दिएर त्यो चाहिँ एउटा लेभल बनाएको थियो। तर पछिल्लो चरणमा जस्तै तपाईँले भन्नुभयो नि जुन समाजमा भाष्य छ नि, यो रिक्रुटमेन्ट एजेन्सी दलाल भडा भन्ने जुन छ, त्यस कारणले पनि म चाहिँ अहिले चाहिँ सहयोग चाहिँ मैले गरेकै हुन्छु होइन। मबाट हुने कुनै पनि पदमा रहेर अहिलेको अवस्थामा मैले काम गरेको छैन, त्यो मेरो नैतिकताले पनि दिँदैन भन्ने जस्तो लाग्छ।
ओके,
एनआरएनमा पनि साथीहरूले चाहिँ निर्विरोध आइसिसी दिनुभएको थियो। मलाई के लाग्यो भने मेरो आफ्नो नैतिकताले चाहिँ म चाहिँ बस्न मिल्दैन, त्यो एक आपसमा कन्ट्राडिक्टिभ हुन्छ कि भन्ने विषयले गर्दाखेरि म चाहिँ कुनै संस्थामा नबसेको।
एनआरएनएमा तपाईँले कहाँसम्म सर्भ गर्नुभयो? तपाईँको हाइएस्ट पोजिसन?
प्रथम उपाध्यक्ष भएर चाहिँ 15-17 को कार्यकालमा काम गरेँ।
कस्तो अनुभव रह्यो एनआरएनएमा रहँदाखेरि?
धेरै कुराहरू गर्न सकिन्छ, गर्न सक्ने ठाउँ पनि छ। त्यो हाम्रो साथीहरूको चाहिँ अलिकति अब त्यो यो समस्या पनि भएर विभिन्न ठाउँबाट प्रेसर आउने गर्ने कामहरू धेरै कुरा गर्न सकिन्छ। एउटा चाहिँ एनआरएन त राज्यले मान्यता प्राप्त एउटा चाहिँ अङ्गै हो भनौँ न त, संविधानमा पनि व्यवस्था छ र एनआरएनले धेरै कुराहरू गर्न सक्छ। तर यसमा चाहिँ आफ्नो आफ्नो स्वार्थ बाँझिने व्यक्तिहरू पनि भएर हो र अब यो त्यसको जिम्मा हामी पनि लिन्छौँ। हामीले चाहिँ कस्तो समाजको परिकल्पना गऱ्यौँ र कसलाई चाहिँ हस्तान्तरण गरेर जाँदैछौँ र कसलाई गऱ्यौँ भन्ने विषय पनि धेरै इम्पोर्टेन्ट हो। यसमा हामीले अहिले तत्काल भएकालाई भन्दा पनि यो स्थापना कालदेखि कुन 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 कति कति वर्षमा कुन कुन पदमा बसेर के के चाहिँ कामहरूको सुरुवात भयो भन्ने विषय चाहिँ धेरै इम्पोर्टेन्ट हो जस्तो लाग्छ। तर हामी त्यसमा जाँदैनौँ, समाज त्यसमा जाँदैन। गल्तीहरू पनि भएका छन्, गर्न सक्ने काम पनि भएका छैन।
20 वर्ष अगाडि फेरि ब्याक लगेँ मैले, 20 वर्ष अगाडि आएको रबि बन्जाडे र अहिले 2024को रबि बन्जाडेमा यहाँबाट उभिएर हेर्दा अब के गर्न बाँकी छ जस्तो छ जिन्दगीमा?
अब जबसम्म तपाईँ चाहिँ एक्टिभली हुनुहुन्छ, पहिला त म पुरानै कुरामा गएँ है हजुरलाई चाहिँ। म 2004मा आएको रबि बन्जाडे र म अहिलेको रबि बन्जाडे उही नै हो, ममा केही चेन्जेस आएको होइन। हुनसक्छ अनुभव बढ्यो होला, केही आर्थिक पाटाहरू मूल्यवृद्धि भएर बढ्यो होला, फाइनेन्सियल पाटाहरू बढ्यो होला, ती कुराहरू सबैको लाइफमा बढ्ने कुराहरू हो। अब मैले मेरो लाइफमा मैले गरेँ, मेरो जुन दायित्व थियो, मेरो जिम्मेदारी थियो, त्यो पुरा गरेँ। मेरा दुईवटा बच्चा बच्ची छन्, मेरो जीवनको लक्ष्य चाहिँ ठुलो छैन, पिसफुल्ली र भोलि बिहान बच्चा बच्चीको चाहिँ एजुकेसन र आफ्नो ओल्ड एज लाइफलाई चाहिँ फाइनेन्सियली चाहिँ स्ट्रङ हुनुपर्छ र केही समाजको लागि समाजको लागि पनि गर्नुपर्छ भन्ने मान्यता राख्छु।
त्यही राख्नुहुन्छ। अनि अहिले पछिल्लो समयमा ट्रेन्ड भनौँ न, तपाईँलाई पनि थाहा छ, अब सबैजना गल्फमा आउने, अलिकति पैसा बनाउने, यताउता गर्ने, ऋण सिन तिर्ने हो भने अनि त्यहाँबाट ब्याक टु युरोप अथवा तपाईँलाई जम्प गर्ने युएसए क्यानाडा जाने छ। दिमागमा कहिले यस्तो आएन?
आएन। अब तपाईँलाई साँच्चै भन्दाखेरि म जागिरको क्रममा विभिन्न मुलुक 8-10 वटा मुलुक हिँड्ने पनि अवसर पाएँ जागिरकै सिलसिलामा। म अमेरिका पनि गएर आएको छु, म त्यहाँ चाहिँ गएर त्यहाँको व्यवस्था पनि हेरेर आएको छु। हामी जब चाहिँ एउटा नेपालमा थियौँ, हामीले कुवेतलाई इमेजिन गऱ्यौँ, कुवेतको परिकल्पना गऱ्यौँ, यहाँ आयौँ, यो अब युरोपको परिकल्पना गर्छौँ, क्यानाडाका परिकल्पना। तर विषय के हो त भन्दाखेरि तपाईँको यो ग्लोबलाइजेसनमा जहाँ गए तापनि त्यति चाहिँ सोचे जस्तो इजी चाहिँ छैन है लाइफ, यो कुरो बुझ्नुपर्छ। मैले के सजेस्ट गर्छु भने if you are in young age, age of below 30, definitely तपाईँले रिस्क लिनुहोस्। हाई रिस्क एपिटाइट हुन्छ त्यो अवस्थामा, हाई रिस्क लिनुहोस्। तपाईँ चाहिँ त्यो चाहिँ युरोप अमेरिकाको परिकल्पना गर्नुहोस्। इन एज अफ 45 म चाहिँ अब मैले फेरि आफ्नो लाइफको स्ट्रगल गर्न चाहिँ ममा त्यति एनर्जी पनि हुँदैन र त्यति जोखिम त जोखिमपूर्ण पनि हुन्छ। र युरोप भन्दा बित्तिकै जति चाहिँ लाइफ इजी र इजी अर्निङ र अपर्च्युनिटी कुवेतमा छ, युरोपमा पनि छैन। मैले केही देशको अनुभव पनि गरेको छु, साथीभाइहरूसित भालाकुसारी गर्छु। तपाईँ युरोपतिर, अस्ट्रेलियातिर, क्यानाडातिर if you have money investment तपाईँले गर्न सक्नुहुन्छ भने you have a great opportunity. तर तपाईँ चाहिँ काम गर्न जाने हो भने युरोपको कतिपय ठाउँमा काम गर्दाखेरि तपाईँले मोबाइल पनि युज गर्न पाउनुहुन्न। 8 hours mean you have to work 8 hours 40, तपाईँको 40 घन्टा जो छ हो त्यो देशमा चाहिँ ह्युमन राइट्सहरू कुरा राइटका कुराहरू होइन, पाउने सुविधाहरू, राज्यबाट पाउने सुविधाहरू, पासपोर्ट, टिआरसी, यी विषयहरू त्यो चाहिँ त्यो युरोपियन सभ्यतामा ती कुराहरू, ह्युमन राइट्सहरू होइन, विश्वका ती कुराहरूमा तपाईँले फरक पाउनुहोला। But in terms of the opportunity, feeling comfortable, तपाईँको नेपालतिरको माया, 4 घन्टामा नेपाल पुग्नु सक्ने, तपाईँ त्यही युरोप जानुभयो भने तपाईँलाई चाहिँ लगभग भनौँ तपाईँको टिकट पनि 2 लाख रुपियाँ जतिको आउँछ। सो त्यो तपाईँ नेपालबाट पनि टुट्नुहुन्छ, तपाईँको चाहिँ कनेक्सन कम हुँदै जान्छ र अर्को अपर्च्युनिटी तपाईँ त्यहाँको पासपोर्ट पाउनुहुन्छ। सो ओभरअल सिनारियो हेर्दाखेरि यदि तपाईँले देशलाई माया गर्नुहुन्छ भने जानुहोस्, तपाईँ युरोप, क्यानाडा, अमेरिका जानुहोस्। बट तपाईँ देशमा प्रायः यसो नेपालको ट्रेन्ड हेर्नुहुन्छ भने मर्ने बेलामा चाहिँ नेपाल आउने गर्नुहुन्छ। That's very wrong. किन त्यो गर्नुहुन्छ? त्यो म मेरो माटोमा मर्ने, म विदेश गए तापनि मैले बच्चाहरूको लागि अथवा कसैको लागि चाहिँ शिक्षा दीक्षाको लागि पठाउँला, त्यो अलग कुरो हो, हायर एजुकेसनको लागि।
तपाईँ के गर्ने?
तर हामी हाम्रो देशमा जुन कल्चर छ, जुन इन्भाइरोमेन्ट छ, हामी देशमा जाँदाखेरि जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झर्छौँ नि, तपाईँले त्यो देशको चाहिँ त्यो स्मेल आउँछ नि, त्यो गन्ध, त्यो हाम्रो दिल र दिमागमा जानुपर्छ कि देशप्रति।
सुगन्ध
सो मलाई चाहिँ देशको चाहिँ माया लाग्छ र देशमै बस्नु पर्यो। मैले अपर्च्युनिटी नपाएको होइन, म अमेरिका गएर पनि बस्न सक्थेँ, 5 वर्षको भिजा थियो। साथीहरूले भने त कस्तो मान्छे हो त, अमेरिका आएर फर्केर जाने बेवकुफ भने, होइन, म त्यो मेरो लक्ष्य होइन, त्यो मेरो गन्तव्य होइन, त्यो चाहिँ
विकल्प विदेश होइन
विकल्प बाध्यता हो अहिलेको हकमा।
भनेपछि अबको केही समय पछाडि हामी रवि बन्जाडेलाई नेपालमा आफ्नो अनुभवहरू साट्दै गरेको देख्न सुन्न पाउँछौँ।
होइन, मैले अहिले पनि गरेको छु। मैले ट्राई के गरेको छु भने यदि हामीले एक व्यक्तिले नेपालमा गएर केही बिजनेस व्यवसाय गरेर 15 देखि 20 जनालाई रोजगार अथवा फर्काउन पायो भने त्यो पनि उपलब्धि हुन्छ। यो समाजमा कन्ट्रिब्युसन सबैको हुन्छ। हामीले सरकारलाई गाली गरेर हामी काम चाहिँ केही नगर्ने, बेलुका एउटा कफी सपमा बसेर बियर खाने, आम्दानी जिरो हुने, राज्यलाई गाली गर्ने, सरकारले तपाईँको घरमा आएर भात पकाएर तपाईँलाई खुवाउँदैन। तपाईँ विभिन्न मुलुक, डेभलप मुलुक हेर्नुहोस्, कोरियाको उदाहरण लिनुहोस् तपाईँले, होइन, आजभन्दा 30-40 वर्ष पहिले हाम्रै जस्तै श्रमिक निर्यात गर्ने देश थियो। उसले दक्ष त्यो कामदारहरूलाई देशमा बोलाएर उसले इन्डस्ट्री इस्टाब्लिस गर्यो र आज हेर्नुहोस् दक्षिण कोरियाको हालत। धेरै देशहरूको उदाहरण दिन सकिन्छ। त्यो राज्यबाट चाहिँ
राज्यले आफ्नो चाहिँ नागरिकलाई दिनुपर्ने अधिकार र अवसरमा दृढ हुनुपर्छ र नागरिकले पनि आफ्नो कर्तव्य भुल्नु हुँदैन भन्ने विषय हो।
सरी, त्यो राज्यको लागि त जति सरकारको जिम्मेदारी छ त्यति नागरिकको छ नि। देश बनाउनु त नागरिकको कन्ट्रिब्युसन भएन भने त देश कहाँबाट बन्छ?
डेफिनेटली। अब राज्यकै कुरा आउँछ जहिले पनि, तपाईँको कुरालाई मैले काटेँ, राज्यकै कुरा आउँछ अनि फेरि हामी यो प्रवासमा बस्ने मानिसहरूलाई एम्बेसीकै कुराकानी आउँछ अनि संस्थाका समन्वयका कुराहरू पनि आउँछन्। पछिल्लो समयमा कुवेतकै कुरा हामीमा फोकस बढी छौँ अहिले, हामी कुवेतमै भएको कारणले गर्दाखेरि नेपाल सरकार, त्यसको मुख्य हाम्रो नेपाल सरकार, यहाँको कुवेतको नेपाल सरकार भनेको नेपाल एम्बेसी अनि कुवेतमा खुलेका कैयौँ सङ्घ संस्थाहरू बिचको समन्वय, सहकार्य अनि एम्बेसीले निभाउने अभिभावकत्वमा के कुरा प्लस हुनुपर्छ अथवा के कुरा माइनस हुनुपर्छ जस्तो लाग्छ?
अब यसमा प्रथम त हाम्रो सरकार चाहिँ कमजोरी छ, कूटनीतिक क्षेत्रमा होस्, अब त आर्थिक रूपमा कमजोर भएको अवस्थाले त्यसलाई पनि नियोगहरूलाई असर पार्ने गर्छ। बजेटका कुराहरू छन्, जनशक्तिका कुराहरू छन्, त्यो एउटा पार्ट भयो। अर्को पार्ट भनेको चाहिँ नेपाली समाज चाहिँ कुवेतमा अत्यधिक अब यो कस्तो कल्चर डेभलप भयो, एनी how अध्यक्ष बन्नुपर्ने भन्ने छ, त्यस संस्था खोलिहाल्ने, त्यसलाई रेगुलेट गर्न सकिन्छ, त्यो एनआरएनको बिचमा समन्वय गर्न सकिन्छ।
संस्था खोलिहाल्नु,
अब एनआरएनले पनि प्रत्येक संस्थाबाट एकजना चाहिँ तपाईँको सदस्य लिने भए त्यो धेरै कन्ट्रोल पनि हुन्थ्यो होला। र दूतावासले पनि अब कस्तो छ भने राजदूतावासले कसैलाई चाहिँ चिडाउँदाखेरि हाम्रै समस्या आउने हो कि भन्ने पछिल्लो चाहिँ अनुभवले गर्दाखेरि make everyone happy, nobody will point against us भन्ने चाहिँ फिलोसफी त्यो पनि छ उहाँहरूको।
मेक एभ्री वान ह्याप्पी भन्ने
र कर्मचारी तन्त्रमा चाहिँ फेरि के पनि छ भन्दा पनि उहाँहरूले चाहिँ कुनै विवादमा आउनुहुन्न। विशेष गरी यो चाहिँ अब तपाईँको चाहिँ परराष्ट्र जुन चाहिँ डिप्लोमेटहरू छन्, अहिलेको चाहिँ सामान्य चाहिँ सेकेन्ड अफिसर पनि भविष्यको चाहिँ राजदूत हो। त्यो भएर त्यो विषयमा उहाँका धेरै प्रोटोकलहरू मेन्टेन गर्नुपर्ने हुन्छ। जुन प्रोटोकल मेन्टेन गर्दाखेरि कतिपय कुराहरू समाजमा आउँछन्, कतिपय आउँदैनन्। यो तपाईँले भने जस्तो मेक एभ्री वान ह्याप्पी जस्तो हो। तर यसको त जिम्मा चाहिँ कुवेती समाज र सङ्घ संस्थाको जिम्मा चाहिँ एनआरएनले लिनुपर्छ कि एनआरएनको पुनः संरचना गर्नुपर्छ कि त्यहाँ चाहिँ बौद्धिक व्यक्ति आएर एउटा चाहिँ एक्जिक्युसन, एउटा चाहिँ समाजलाई सँगै लिएर हिँड्ने र दूतावासबाट समन्वय गर्ने जिम्मा त म एनआरएनलाई दिन्छु। त्यो गर्न सकिन्छ,
एनआरएन मार्फत हुनुपर्छ भन्ने तपाईँलाई।
हुनुपर्छ। त्यो जिम्मेदारी एउटा संस्था हो र राज्यले चिनेको संस्था हो, अरू संस्थालाई चिनेको छैन।
तपाईँ एनआरएनको कार्यसमितिमा बसेर पनि काम गर्नुभयो नि, त्यतिखेर किन झर्क्याउनु भएन
अब यस्तो हुन्छ, तपाईँ चाहिँ जब कुनै कार्य समितिमा बस्नुहुन्छ नि, त्यो टिममा पनि भर हुन्छ। तपाईँले ल्याएको नीति कतिको टेबल हुन्छ, कति एक्जिक्युट हुन्छ, कतिपयले ती कुराहरूलाई कसरी लिन्छन् भन्ने कुरा हो। तर यहाँ त के छ भने रवि बन्जाडेले राम्रो काम गर्यो भने यो चाहिँ अगाडि बढ्छ, खुट्टा तान्नुपर्छ भन्ने पनि त छ। त्यो हाम्रो समाजमा अलिकति चाहिँ भन्छौँ नि, सामाजिक दायित्व के हो त? हामीले काम गरेर, हामीले चाहिँ जुन चाहिँ उत्तरदायित्व निर्वाह गरेर हामी चाहिँ हाम्रो जुन हस्तान्तरण गर्छौँ, हाम्रो चाहिँ नयाँ आउने वर्गलाई हामी के दिएर जान्छौँ भन्ने कुरा महत्त्व हो क्या। के गरे भन्दा पनि त्यो लेभलमा काम गर्न अझै बाँकी नै छ।
भनिसकेपछि एम्बेसीले पनि सबैलाई खुसी बनाउने अनि सङ्घ संस्थाहरू पनि च्याउसरी नै उम्रे जतिकै भएको अवस्थामा सबै संस्थाहरू मिलेर सहकार्य गरेर एउटा सामूहिक हितको लागि काम गर्नको लागि त्यसको नेतृत्व चाहिँ एनआरएनएले लिनुपर्छ भन्ने तपाईँको मान्यता हो।
हो, किनभने यहाँ जति पनि सङ्घ संस्था छन् सबैले नेपाली, हामी यहाँ चाहिँ नेपालीको लागि सहयोग गर्न भनेर उम्मेको सबैको उद्देश्य राम्रो छ, पवित्र उद्देश्य छ। कुनै सङ्घ संस्थाको चाहिँ उद्देश्य चाहिँ गलत छैन। कतिपय साथीहरूले राम्रो काम पनि गर्नुभएको छ, कतिपय चाहिँ क्लबको रूपमा पनि खाने बस्ने पनि उसको रूपमा डेभलप भएको छ। र त्यसको नेतृत्व चाहिँ नेपाली समाज जुन चाहिँ यो राजनीतिक संस्था छोडेर भनौँ न, उनको आफ्नो पाटो छ, अरू चाहिँ क्षेत्रीय, वर्गीय, जातीय संस्थाहरू छ, त्यसलाई सबैलाई समेटेर एउटा छाताभित्र चाहिँ एनआरएनको जिम्मेदारी हो। र एनआरएनले चाहिँ राजदूतावाससित समन्वय गरेर नेपालीको हकहितको लागि काम गर्नुपर्छ।
भनेपछि यो ट्रायङ्गुलर, तपाईँलाई नेपाल सरकारको प्रतिनिधि, हाम्रो नेपाल सरकार यहाँ नेपाली राजदूतावास, एनआरएनए र अन्य सङ्घ संस्था जति पनि खुलेका छन् यहाँनिर, ती सबै सङ्घ संस्थाहरू बिचमा ट्रायङ्गुलर सहकार्य भएको अवस्थामा चाहिँ हामी विन विन सिचुएसनमा नेपाली कम्युनिटीको डेभलपमेन्टको लागि, श्रीवृद्धिको लागि लाग्न सक्छौँ। त्यसको लागि कसै न कसैले मियोको काम गर्नु पर्यो।
बिहेको भन्दा पनि अब त्यही कतिपयको रुल, तपाईँले डिभाइड एन्ड रुल भन्ने त बुझ्नुभयो होला, त्यही नै हुन्छ सबैको डिभाइड एन्ड रुलको। तर यहाँनिर के छ भने यदि हामी चाहिँ एनआरएन र सङ्घ संस्था स्ट्रङ भयो भने नियोग त्यसै स्ट्रङ हुन्छ, दबाब हुन्छ है, उहाँहरूले चाहिँ त्यो प्रेसर चाहिँ हुन्छ। तर अहिले के छ भने त्यो यत्र कत्र छरिएर जुन हामी चाहिँ बसेका छौँ त्यसको बेनिफिट कहीँ न कहीँ फरक पर्छ। त्यो सामान्य विषय हो, यसलाई चाहिँ अन्यथा लिनु हुँदैन।
अहिले हामीलाई सुन्दै अनि हेर्दै गर्ने, हाम्रो निरेम पोडकास्टलाई हेर्दै गर्ने दर्शक श्रोताहरूलाई जो नयाँ आउनुभएको छ, म नयाँमै फोकस गरिरहेको छु, किन तपाईँ 20 वर्षदेखि यहाँ हुनुहुन्छ, रिक्रुटिङमा हुनुहुन्छ, सङ्घ संस्थामा हुनुहुन्छ, यहाँको कुवेती समुदायलाई नजिकबाट तपाईँले चिन्नुभयो, तपाईँलाई विश्वास पनि गरिएको थियो सुरुवातका दिनहरूमा। त्यस्तै विश्वास प्राप्त गर्नको लागि एउटा भर्खरै फर्स्ट टाइम आएको मान्छे अथवा पहिलो 2-4 महिना बिताउँदै गरेको एउटा युवालाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ कुवेत आएको युवा?
नयाँ आउने साथीभाइहरूले सर्वप्रथम त जब तपाईँ नेपालबाट आउनुहुन्छ तपाईँले दुईवटा कुराको ख्याल राख्नुपर्छ। तपाईँ कुन काममा आउनुहुन्छ, तपाईँको तलब कति हो, तपाईँको सेवा के हो, कतिको जोखिम काममा आउँदै हुनुहुन्छ, त्यो चाहिँ क्यान्डिडेट प्रष्ट भएर नेपालबाट प्रस्थान हुनुभन्दा पहिले नै आउनु, त्यो चाहिँ त्यो विषयमा जानकारी राख्नुपर्छ। कुवेत आइसकेपछि जब तपाईँ कुवेतको एयरपोर्टमा आउनुहुन्छ तपाईँको चाहिँ कुवेतको कानुन आकर्षित हुन्छ। यहाँका नियमहरू, यहाँको श्रम कानुनहरूदेखि लिएर कतिपय कुराहरू नेपाली श्रमिकमा त्यो ज्ञानहरू छैन, लागु पदार्थहरू होइन, अब तपाईँको मदिरा सेवनहरू यहाँ वञ्चित छ। यी कुराहरूलाई पनि विशेष गरी तपाईँ बस्नुपर्छ। तपाईँ एउटा कल्चरबाट अर्को कल्चरमा ट्रान्सफर्म भएर आउँदै हुनुहुन्छ, मल्टिकल्चर, मल्टिनेसनल, तपाईँको वेदरदेखि लिएर तपाईँको होल थिङमा चाहिँ तपाईँलाई चेन्जेस गर्नुपर्ने हुन्छ। त्यसमाथि तपाईँ होम सिकनेस हुनुहुन्छ, घर परिवार भनौँ न, आमा बुवाले भाउजूले पकाएको खाएर आउनुहुन्छ, यहाँ आफै प्रिपेयर, त्यो तपाईँ त्यसको लागि प्रिपेयर गर्नुपर्छ। हालाकि नेपालमा चाहिँ ओरिएन्टेसन राज्यले दिन्छ, त्यो अव्यवहारिक छ। र मैले त के भन्छु, जुन व्यवसाय साथीहरू हुनुहुन्छ तपाईँ चाहिँ यी विषयमा 1-1.5 घन्टा क्लास राखेर उहाँहरूलाई देशको बारेमा, धर्मको बारेमा, कल्चरको बारेमा, कानुनको बारेमा के गर्ने के नगर्ने, कस्तो अवस्थामा के तपाईँहरूले गर्ने। कतिपय नेपालीहरू जोखिममा यहाँको कानुन नबुझेर अथवा उहाँहरू चाहिँ वञ्चित पनि हुनुभएको छ र दुःख पनि पाउनु भएको छ। तर इमान्दारीका साथ भन्नुहुन्छ भने नेपालको श्रम कानुनभन्दा कुवेतको श्रम कानुन धेरै राम्रो छ। तपाईँहरू चाहिँ यहाँको कानुनको पालना गरिदिनुहोस्, तपाईँ चाहिँ अनैतिक कार्यमा संलग्न नहुनुहोस्। तपाईँका राइट्सहरू छन्, दूतावासहरू छ, सङ्घ संस्थाहरू छ। कतिपय कुराहरू श्रमिकमै समस्या भएर समस्या सिर्जना भएको छ, कतिपय चाहिँ तपाईँको इम्प्लोयरबाट पनि भएको छ। तर कति पर्सेन्ट छ त भन्दाखेरि ओभरअल तपाईँले हेर्नुहुन्छ भने खाडी देशमा कुवेत त्यो न्यून छ, केही केही कम्पनी छोडेर। तर त्यसमा पनि हाम्रो कतिपय नेपालको कल्चरहरू छ, हडताल गरिहाल्ने, यहाँ कानुनमा चाहिँ त्यो हडताल बन्द हडताल गर्ने त्यो चाहिँ कल्चरहरू छैन, कानुनले वर्जित गरेछ। यी यावत कुराहरूमा तपाईँ सचेत हुनुपर्छ र नेपालबाट आउँदाखेरि त्यो ओरिएन्टेसन चाहिँ राज्यको ओरिएन्टेसन व्यवहारिक छैन, ती चाहिँ पाठ्यक्रम र फिल इन the blanks हो। तर व्यवसाय गर्ने साथीहरूले चाहिँ प्रपर ओरिएन्टेसन गरेर पठाउनु भयो भने
केही स्किल लिएर पनि आउनुभयो भने
स्किल त्यो मेन हो। स्किल भए तपाईँ एउटा पोजिसनमा हुनुहुन्छ, सर्टन इयर पछि you will grow up. तर तपाईँ पहिले नै तपाईँ लेबरमा आउनु भएको छ भने लेबरबाट अर्को लेभलमा जान त you need a time, dedication, hard work. त्यो अहिलेको पुस्तामा त्यो पेसेन्स चाहिँ छैन।
भनेपछि गल्फ रिजनका अरू कन्ट्री सँगसँगै कुवेत बेस्ट डेस्टिनेसन हुनसक्छ नेपालीको लागि if you are skilled and properly oriented हो।
कुवेत मात्रै होइन, तपाईँ खाडी देश अथवा युरोप जहाँ पनि जानुहुन्छ भने if you are skilled, you will have a lot of opportunity. Opportunity यो स्किल भन्यो भने स्किललाई त नेपालमा पनि अपर्च्युनिटी छ।
छ।
यो स्किल हुनुभयो भने दुनियाँको कुनै कुनामा पनि तपाईँ चाहिँ सर्भाइभ गर्न सक्नुहुन्छ। समस्या नै त्यही हो।
भनिसकेपछि तपाईँ यो सन्देश दिन चाहनुहुन्छ कि तपाईँ प्रोपर ओरिएन्टेड भएर आउनुहोस्, तपाईँ चाहिँ एडप्ट हुनको लागि तयार भएर आउनुहोस्।
हजुर।
I'm ready to move, म फिट हुन्छु, सर्भाइभल the fittest भन्छ नि डार्विनले, ठ्याक्कै त्यही सिद्धान्तमा आउनु पऱ्यो नि त।
हजुर, त्यो पनि हो। तपाईँ चाहिँ जुन प्रोसेस हुन्छ नि, तपाईँको यता आउँदाखेरि इन्टरभ्यूदेखि लिएर तपाईँको ओरिएन्टेसन जो बिचको ग्याप हुन्छ नि एक महिनाको, मैले त नयाँ आउने भाइहरूलाई के भन्छु भने कुन क्षेत्रमा जाँदै हुनुहुन्छ, सर्ट टर्म कोर्स गर्नुहोस्, ट्रेनिङ लिनु, at least you will know the equipment, working culture कसरी हुन्छ, के हुन्छ, तपाईँमा ज्ञान हुन्छ। त्यो भइदियो भने धेरै सहज हुन्छ तपाईँहरूलाई।
धेरै इन्फर्मेटिभ गफ भइरहेछ तपाईँसँग पोडकास्टमा, रमाइलो भइरहेछ। म चाहन्छु यो पोडकास्टको अर्को एपिसोड पनि गर्नुपर्छ होला कुनै समय अनुकूल मिल्दाखेरि।
Definitely, definitely.
What next Rabi बन्जाडेको अब नयाँ प्रोजेक्ट केही रिभिल गर्न मिल्छ भने?
अब यस्तो छ, मैले चाहिँ खास अपर्च्युनिटी इन्भेस्टमेन्ट कुवेतमा पनि नपाएको होइन, तर देशमै केही गर्नुपर्छ भनेर धेरै ठाउँमा हात हालिदियो। बट इन्भाइरोमेन्ट जो छ, जुन चाहिँ प्रोसेस छ नेपालमा, हामी चाहिँ एउटा चाहिँ सिस्टममा बसेर काम गरेको धेरै वर्ष अनुभव भएको व्यक्तिलाई नेपालमा चाहिँ गाह्रो छ, तपाईँ सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। अब मेरो खास चाहिँ नयाँ चाहिँ केही छैन, यही पेसालाई निरन्तरता दिने अलि पर्छ। अब बच्चा बच्ची पनि ग्रो हुँदैछ, त्यस्तो चाहिँ छैन। तर साथीभाइहरूले सबैले भन्नुहुन्छ यहाँ इन्भेस्ट गराउनु। मैले एउटा सन्देश के दिन चाहन्छु भने हजुरको इन्भेस्टमेन्ट गर्दाखेरि जुन तपाईँलाई अनुभव छ, तपाईँ रेस्टुरेन्ट सेक्टरको अनुभव छ, त्यो खोल्नुहोस्। तपाईँलाई जुन अनुभव छ र ज्ञान छ त्यही मात्रै काम गर्नुहोस्। अर्कासित चाहिँ साझेदारी गरेर अर्काले गरेर मैले पैसा कमाउनु र म चाहिँ उन्नति प्रगतिको बाटोमा जाम्ला भन्ने चाहिँ त्यो सोच चाहिँ नराख्नुहोस्। व्यवसाय गर्छु भन्ने सोच सबैले राख्न पाए, तर जुन क्षेत्रको ज्ञान छ त्यही नै गर्नुहोस् भनेर मैले चाहिँ उहाँहरूलाई सजेस्ट गर्न चाहन्छु।
Okay, thank you. यो इन्डिङ होइन, बिगिनिङ हो। रमाइलो कुराकानी भइरहेको छ, धेरै इन्फर्मेटिभ पनि छ, तपाईँसँग धेरै विषय छन्। आगामी दिनमा अनुकूल मिल्दाखेरि फेरि हामी निमन्त्रणा गर्ने नै छौँ। आजको आगमनको लागि हामी निरेम टिमको तर्फबाट आभार, अनि हामी सँगसँगै बिइसी पनि जोडिएको छ, बहराइन एक्सचेन्ज, जसले हामीलाई ब्रोडकास्टिङ पार्टनरको रूपमा निकै ठुलो सहयोग गर्नुभएको छ। र बिइसीको तर्फबाट हाम्रो गेस्टलाई एउटा विशेष यो उपहार छ, म यो उपहार तपाईँलाई देखाउँदै दिन्छु हाम्रो दर्शकहरूलाई पनि।
धन्यवाद। मैले सर्वप्रथम त हाम्रो निरेम टिमलाई चाहिँ तपाईँहरूले जुन समाजमा जुन सन्देश प्रवाह गर्नुभएको छ यसलाई चाहिँ निरन्तरता दिनुहुन्छ भन्ने मैले चाहिँ लागेको छु। यो तपाईँहरूको आफ्नो जुन समाजप्रतिको कन्ट्रिब्युसन छ यो धेरै महत्त्वपूर्ण छ। तपाईँहरू आफ्नो अभियानमा चाहिँ निरन्तरता दिनुहोस्। हामीबाट हुने साथ सहयोग पनि अवश्य नै हुनेछ। र मलाई चाहिँ आफ्ना केही कुराहरू राख्न दिनुभएकोमा म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। And definitely we'll sit again with different topic and different time. Thank you so much.
okay, sure. र यो विशेष उपहार बिइसीको तर्फबाट यहाँलाई हामी प्रदान गर्न चाहन्छौँ। यो कप बिहानको चियाको पहिलो सुर्की यहाँबाट लिनुहोला।
डेफिनेटली धन्यवाद हजुरलाई,
अनि आर्थिक समृद्धिको लागि यो पर्समा पैसा राख्ने, नेपाल पठाउनु पर्दाखेरि बिइसीलाई सम्झिनुहोला।
धन्यवाद,
र साथसाथै यो अर्को एउटा क्यारिङ ब्याग पनि तपाईँलाई हामी प्रेजेन्ट गर्न चाहन्छौँ।
धन्यवाद हजुरलाई।
र अर्को एउटा विशेष यो सप्तरङ्गी पेन।
सब धन्यवाद। Thank you very nice.
Thank you. यो आगमनको लागि आभार र निरेम टिम, यो ब्रोडकास्टिङ टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामीलाई निरेम पोडकास्टलाई फलो गर्नुहुने, लाइक गर्नुहुने, सब्सक्राइब गर्नुहुने अनि पहिलो पटक हेर्दै अनि सुन्दै गर्नुहुने सम्पूर्ण श्रोता एवं दर्शकहरूलाई हामीलाई माया गर्नुहोला, साथ दिनुहोला, फिडब्याक दिनुहोला भन्दै तपाईँको लागि अर्को एपिसोडमा फेरि पनि भेट्नेछौँ। अहिले भने thank you very much.